Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 budgeting for planning and कन्ट्रोलको आज क्लास नम्बर 4 हो, होइन? सो क्लास नम्बर 4 हामीले हिजो होमवर्क पनि दिएको थियौँ। फर्स्ट क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ र सेकेन्ड र थर्ड क्लासमा हामीले एउटा क्वेसन गरेको थियौँ, एकदम मजाले क्वेसन गरेको थियौँ। नमस्ते छ सबैजनालाई। अब एकछिन नमस्ते गुड इभिनिङहरू सबै कन्टिन्यू एकछिन रोकौँ है। क्लास चालु भइसकेपछि अब त्यसपछि सबैजना अब फर्ममा आउनुहोस्। ओके, त्यसपछि चाहिँ हामीले हिजो होमवर्क पनि दिएको थियौँ, एकछिन रोक्नुहोस् न यार, कमन यार एभ्रिबडी, के जिस्किरहेको यार है, जिस्किने काम बन्द गरौँ त अब है। त्यसपछि हामीले हिजो होमवर्क पनि दिएको, होमवर्क गर्नुभयो तपाईँहरूले? होमवर्क गर्नुभयो? हिजोको एक्सप्लानेसन है, हिजो क्वेसनको एक्सप्लानेसन बिटुजीले भन्नुभयो सधैँ सर तपाईँले त्यस्तै भन्नुहुन्छ, त्यो एक्सप्लानेसन मैले सबै लेखिदिएको छु। ओके, जति पनि एक्सप्लानेसन छ ओके है, धन्यवाद है। सो सबै मैले एक्सप्लानेसन लेखिदिएको छु, यो एक्सप्लानेसनको नोट चाहिँ म तपाईँलाई पठाइदिन्छु, त्यो हेर्नु होला। ओके, 8 मार्क्समा छ र के के एक्सप्लेन गर्नुपर्छ मैले क्यासको पनि बजेटको एक्सप्लेन गरिदिएछु, अरू पनि बजेटहरूको एक्सप्लानेसन गरिदिएको छु। ओके, होमवर्कमा मर्केन्डाइजमा मात्र भयो भनेर भन्नुभयो। ओके, बिटुजीले पुरै होमवर्क गर्नुभएको छ र सबै मिलेको पनि छ। सो यो क्वेसन मैले होमवर्क किन दिएको, किनकि सेम थियो होइन, हिजो गरेको क्वेसन जस्तै थियो, त्यही भएर होमवर्क दिएको। तर जसले यो होमवर्क गर्नु भएको छैन सबैजनाले गर्नुहोस् है, र इनकेस भएन होइन भनेपछि हामीले क्लासमा फेरि यो क्वेसन गर्छौँ। ओके, भएन भने है, भएन भने किनकि सबै क्वेसन सेमै छ, अस्तिको क्वेसन जतै छ सबै चिज, त्यही भएर चाहिँ यो होमवर्क दिँदा बेटर हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर दिएको। ओके, आज हामीले नेक्स्ट क्वेसन गर्छौँ, 2021 वाला क्वेसन गर्छौँ। ओके, यो हल्का नयाँ टाइपको छ, हल्का नयाँ टाइप, धेरै नयाँ टाइपको त क्वेसनै छैन, जुन क्वेसन हामीले गरेको छौँ त्यस्तै सिमिलर क्वेसनहरू छ। सो यो हल्का नयाँ टाइपको क्वेसन छ, यसमा चाहिँ मलाई लाग्छ तपाईँहरूलाई कतै समस्या आउन सक्छ। ओके, सो त्यो क्वेसन गर्छौँ, यो क्वेसन आज पढ्छौँ र केही यो क्वेसनको केही पार्ट पनि गर्छौँ, जति भ्याउँछ त्यति गर्छौँ र त्यसपछि क्लास भोलि कन्टिन्यू गर्छौँ। ओके, सो सबैजनाले यो क्वेसन पढ्ने टाइम त दिँदिनँ होला होइन। डेप्रिसिएसन राख्ने कि के गर्ने? यस डेप्रिसिएसन राख्ने। ओके, यसमा चाहिँ डेप्रिसिएसन हाल्नुपर्छ तपाईँले होइन। Selling and distribution, selling and administrative एक्सपेन्सेसमा depreciation आउँछ। ओके, डेप्रिसिएसनलाई हामीले एज ए एडमिनिस्ट्रेटिभ कस्ट हाल्छौँ होइन, जस्तै कि कुनै पनि तपाईँको अफिसियल प्लान्टहरू हुनसक्छ, सो त्यसको डेप्रिसिएसन एडमिनिस्ट्रेटिभमा आउँछ होइन। ओके, सो फिक्स एसेट्सहरूको यदि अफिसमा हालेको छ भनेपछि त्यसको डेप्रिसिएसन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आउँछ। जस्तै सेलिङको लागि कुनै काम गरेको छैन त्यसको पनि सेलिङमा डेप्रिसिएसन आउँछ। तर कुनै क्वेसनले other than selling and administrative एक्सपेन्सेसहरू भनेको छ भने त्यो चाहिँ फेरि आउँदैन। ओके, यदि तपाईँलाई छुट्टै कस्ट दिएको छ अदर देन के अरे selling and administrative expenses other than depreciation or something इन्ट्रेस्टहरू दिएको छ भने त्यस्तो बेला चाहिँ यो कस्ट आउँदैन, नत्र अरू बेला चाहिँ आउँछ। ओके, डेप्रिसिएसन चाहिँ यो कस्टमा चाहिँ हाल्नुपर्ने हुन्छ। ओके, डेप्रिसिएसन यदि ट्राई गर्नुहोस् होइन, नभयो भने चाहिँ हामीले फेरि गरौँला। ओके है, त्यस्तो केही छैन। त्यसपछि यो क्वेसन हामीले पढ्छौँ, यो अलिक छुट्टै छ, त्यही भएर यो क्वेसन पढ्छौँ र एकदम रमाइलो क्वेसन छ, तपाईँहरूको पुरै ध्यान 100% यतातिर चाहिन्छ। ओके है, 100% ध्यान दिनुहोस्, क्वेसन बुझ्यो भने एन्सर गर्न टाइमै लाग्दैन है, क्वेसन बुझ्ने हो। ओके, र कुन ठाउँमा के बुझ्नुपर्छ त्यो ठ्याक्क म बुझाइहाल्छु। ओके, सो त्यति हो कुरा भनेको। र आज जसको फर्स्ट क्लास छ, तपाईँहरूले अस्तिको क्लास चाहिँ हेर्नु होला, किनकि अस्तिको क्लासमा हामीले डिटेलमा डिस्कसन गरेको छौँ। यो आज बजेटिङको फोर्थ क्लास हो है, सो त्यही भएर चाहिँ अस्तिको क्लास चाहिँ हेर्नु होला। ओके, त्यो क्लास म पठाइदिउँला, नत्र युट्युबमै छ सेकेन्ड क्लास भनेको। ओके, भिडियो कति कति बेला ह्याङ चलिरहेको, ह्याङ चल्दैन जोशीजी, तपाईँको नेट स्लो होला, सबै ठिक छ है, यहाँ पर्फेक्ट छ। ओके, ह्याङ चलेको छैन, तपाईँको नेट स्लो भएर होला। ओके, अम्बिकाजीले भन्नुभयो सर पहिलाको भिडियो भेटाएन, टेलिग्राम ग्रुपमा हुनुहुन्छ हजुर? टेलिग्राम ग्रुपमा हुनुहुन्छ? सबै भिडियो छ, सबै भिडियो छ त्यसमा। क्लास भिडियो लिङ्कमा जानुहोस् होइन, र क्लास भिडियो लिङ्कमा गएपछि म तपाईँलाई देखाइदिन्छु। यो टेलिग्राम ग्रुपमा जानुहोस् एकैछिन, म एकै हल्का टाइम लिएँ है। जसलाई टेलिग्राम ग्रुपमा समस्या आइरहेको छ, एमबिए सेकेन्ड सेमेस्टर यो अकाउन्ट्सको भयो होइन, यहाँ क्लास भिडियो लिङ्क भनेर छ, तिनवटा टपिक छ, एउटा जेनरल, एउटा सेकेन्ड सेमेस्टर अकाउन्ट्स नोट्स भनेर छ, एउटा क्लास भिडियो लिङ्क भनेर। क्लास भिडियो लिङ्कमा जानुभयो भने यता राइट साइडतिर तपाईँहरूले चाहिँ त्यो हेर्न पाइराख्नु भएको छैन, तर मैले हेरिरहेको छु, किनकि यो हिडेन छ, त्यही भएर यतातिर छ है भिडियो, यहाँ छ, मैले हेरिरहेको छु यहाँ, तपाईँहरूलाई देखेको छैन। सो यतातिर क्लिक गर्नुभयो भने, त्यो लिङ्कमा क्लिक गर्यो भने सबैको भिडियो आइहाल्छ। ओके, यहाँ हेर्नुहोस्, अहिलेसम्म जति पनि क्लास भएको छ सबैको भिडियो छ है। Okay, so line by line छ त, सबैको भिडियो नहुने कुरै छैन है। ओके, ठिक छ। अब यो क्वेसन स्टार्ट गरौँ है। 2021को क्वेसन स्टार्ट गरौँ। अब हजुरले जुन क्वेसनहरू गराउनु भएको छ त्यो एकाउन्टको सल्युसन बुकबाट हो, मैले किन्न खोजेको छु सो सर, क्वेसन प्र्याक्टिस गर्नको लागि। यस, क्वेसन प्र्याक्टिस गर्नको लागि तपाईँले ओल्ड is gold लिँदा पनि हुन्छ। सल्युसन त हामीले गराइ नै दिएको छौँ। बाँकी जुन सल्युसन छैन होइन, त्यो लगभग सिमिलर क्वेसनको मात्र हामीले गराएको छैन होइन, नत्र लगभग जुन डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ त्यो सबै हामीले गराइ नै दिएको छौँ। सबै नोट्सहरू तपाईँलाई प्रोभाइड गरेकै छौँ। ओके है, सबै ओल्ड is गोल्डबाट धेरै जसो क्वेसन हुन्छ। ओके है, ठिक छ। यहाँ हेर्नुहोस् है, अब सबैजना हेर्नुहोस् है, जसको फर्स्ट क्लास छ उहाँहरूले नबुझ्यो भने चाहिँ त्यो क्लास चाहिँ हेर्नु होला पक्कै होइन, त्यो पब्लिक नै छ। र अर्को कुरा भनेको क्लास स्टार्ट गरौँ है। यहाँ हेर्नुहोस्, क्वेसन स्टार्ट गर्छौँ हामीले। Read the following balance sheet है, read the following balance sheet situations and other related information. Balance sheet दिएको छ, केही अरू इन्फर्मेसनहरू दिएको छ है। Required to prepare budget of Bata Company Limited है। बाटा कम्पनी लिमिटेडको बजेट निकाल्नु छ, बजेट प्रिपेयर गर्नु छ। ठिक छ, राम्रो कुरा हो है। Has the summarize below and answer the question that follows होइन। र ब्यालेन्स सिट समराइज वेमा दिएको छ र केही क्वेसनहरू तपाईँलाई सोधेको छ, त्यो तपाईँले गर्नुहोस् भनेर भनेको छ। धेरै राम्रो। ब्यालेन्स सिट हेरौँ, ब्यालेन्स सिटमा के के छ? क्यापिटल एन्ड लाइबिलिटी साइडमा के हुन्छ त? हामीले उठाएको पैसा हुन्छ र अर्को भनेको हाम्रो दायित्व हुन्छ होइन। सो लाइबिलिटिज एन्ड क्यापिटल साइडमा हेरौँ, सेयर क्यापिटल छ, धेरै राम्रो। त्यसपछि 10% डिभेन्चर छ, त्यसपछि ब्याङ्क लोन छ, त्यसपछि अकाउन्ट्स पेएबल छ। र अकाउन्ट्स पेएबलको कुरा हामीलाई थाहा नै छ होइन, हामीले उधारोमा किनेको होला, हामीले तिर्नुपर्ने पैसा बाँकी होला, त्यही हो अकाउन्ट्स पेएबल भनेको। अर्को कुरा भनेको अक्रुड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ होइन, due in first quarter, due in 1 into Q भनेर भनेको छ। यसलाई के भने हो? अक्रुड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च भइसक्यो तर हामीले तिरेको छैन भन्नाले आउटस्ट्यान्डिङ छ, अक्रुड छ भन्नाले खर्च भइसक्यो, तिर्न बाँकी छ। ओके, र यो कहिले ड्यू छ त? ड्यू इन फर्स्ट क्वार्टर भनेर भनेको छ, भन्नाले पहिलो क्वार्टरमा हामीले पेमेन्ट गर्नुपर्छ, यसलाई ड्यू भइसकेछ, पहिलो क्वार्टरमा यसलाई पेमेन्ट गर्नुपर्छ। कति छ त? 50,000 छ। अहिले आउँछ, त्यसमा डिस्कसन गरौँला है। र रिटेन अर्निङ, रिटेन अर्निङ भनेको पहिला कमाएको पैसा, ओके, त्यो रिटेन गरेको छौँ हामीले होइन। पहिला प्रफिट कमाएको छ यो कम्पनीले, त्यही पैसा यो कम्पनीले रिटेन गरेको छ। केही पैसा बाँटेको पनि होला आफ्नो सेयर होल्डरसँग, केही पैसा रिटेन गरेको छ, आफूसँग राखेको छ। ओके, फ्युचरमा काम लाग्नको लागि। त्यसपछि यता एसेट साइडमा हेरौँ, फिक्स एसेट्स दिएको छ, नेट अफ डेप्रिसिएसन, डेप्रिसिएसन घटाएर कति छ फिक्स एसेट्स? 18 लाख छ, डेप्रिसिएसन घटाएर दिएको छ है। ओके, जति डेप्रिसिएसन घटाउनु थियो अहिलेसम्म होइन, यो कहिलेसम्मको दिएको छ? 31 चैत्रसम्म दिएको छ। सो यति यो बेलासम्म चाहिँ डेप्रिसिएसन घटाएर दिएको छ 31 चैत्रसम्मको। त्यसपछि मर्केन्डाइज इन्भेन्ट्री भनेको क्लोजिङ स्टक होइन, यो भनेको अहिले यो 31 चैत्र 2075सम्मको क्लोजिङ स्टक हो। नेक्स्ट ब्यालेन्स सिट हामीले बनायो भने त्यसको क्लोजिङ स्टक चेन्ज हुन सक्छ। ओके, त्यसपछि अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको हामीले उधारोमा बेचेको पैसा लिन बाँकी छ। ओके, उधारोमा बेचेको छौँ, पैसा लिन बाँकी छ, त्यसलाई भन्छ अकाउन्ट रिसिभेबल है। 3,20,000 बाँकी छ। क्यास एट ब्याङ्क भनेको अहिले क्यास कति बाँकी छ या ब्याङ्कमा हाम्रो कति पैसा छ त? 50,000 छ। ओके, सो एसेट्सको ब्यालेन्स सिटको काम सक्यो होइन। यति हो कुरो भनेको, बाँकी अब कुरा हामीले तल पढ्दै गयो भने बुझिन्छ अरू कुराहरू होइन। त्यसपछि चाहिँ पास्ट सेल्स होइन, past sales and merchandise sales budget for the year 2076 दिएको छ। कहिले? यो ब्यालेन्स सिट भनेको 2075सम्मको दिएको छ, 31 चैत्र 2075। त्यसपछि बजेटेड सेल्स कहिलेको दिएको छ? 2076 सालको दिएको छ। यहाँ हेर्नुहोस् है, पास्ट सेल्स, पास्ट सेल्सको पनि दिएको छ, 2075 सालको पनि केही सेल्स दिएको छ, थर्ड क्वार्टर र फोर्थ क्वार्टरको होइन। र त्यसपछि merchandise sales budget for the year 2076 भन्नाले प्लान्ड सेल्स होइन, बजेटेड सेल्स दिएको छ तपाईँले, 2076 सालको बजेटेड सेल्स दिएको छ, first quarter, second quarter, third quarter, fourth क्वार्टरको, र 2077 सालको फर्स्ट क्वार्टरको पनि दिएको छ होइन, बजेटेड सेल्स है। यो भनेको पास्ट सेल्स हो, यति 2075 सालभन्दा उताको पास्ट सेल्स हो, त्यो एक्चुअल सेल्स हो होइन, तर यतातिरको बजेटेड सेल्स हो, 2076देखिको बजेटेड सेल्स हो। त्यसपछि हामीलाई यहाँ एक्सप्लेनेसनमा के के भनेको छ? सबैजनाले अहिलेसम्म बुझिराख्नु भएको छ यति कुरा? यति कुरा के सबैजनाले बुझिराख्नु भएको छ? यो होइन कि मै खालि बोलिरहेको छु भनेर। म अस्ति एकदम मजाले बुझाएको, त्यही भएर हल्का स्पिडमा मेन्टेन गर्छु, नत्र यो क्वेसन पढ्न एक घन्टा लागिहाल्छ, होइन? यस, बुझिराख्नु छ कि छैन? छ कि छैन? कमन एभ्रिबडी। ठिक छ, यति कुरा ठिक छ सबैलाई? यस, धेरै राम्रो। ओके, छ, एकदम छ, धेरै राम्रो है। सो त्यसपछि यहाँ हेरौँ, यहाँबाट पढौँ, इम्पोर्टेन्ट कुरा छ, होइन? यहाँबाट पढौँ, बिस्तारै पढौँ, बुझेर पढौँ है। इम्पोर्टेन्ट कुरा छ, यहाँबाट पढौँ, बिस्तारै पढौँ, एकदम बुझेर पढौँ। तपाईँहरू पनि इक्जाममा चाहिँ यहाँबाट चाहिँ अलि बिस्तारै पढ्नु होला अलि, नत्र बिस्तारै नपढ्यो भने एउटै कुरा पाँचचोटि पढ्नु पर्ने हुन्छ, होइन? सर, क्वेसनमा युनिट दिन्छ अनि कहिले अमाउन्ट सेल्सको कुरा गर्छ। यस, जहाँ युनिट दिन्छ युनिटसँग डिल गर्छौँ, जहाँ अमाउन्ट दिन्छ अमाउन्टसँग डिल गर्छौँ। क्वेसन भनेको भगवान हो, भगवान्ले जेसुकै दिन्छ हामीले स्वीकार गर्छौँ। ओके है, भगवान्ले जे भन्छ त्यही गर्छौँ हामीले। ओके है। सर, हल्का स्लो प्लिज। हुन्छ, अब स्लो गर्छु म है। सो यहाँ हेर्नुहोस् है, अब यहाँबाट चाहिँ, होइन, सो यहाँ हेर्नुहोस् है, यहाँबाट तपाईँहरूले पनि कोही इक्जाममा स्लो गर्नु होला, किनकि फास्ट पढ्यो भने फेरि फेरि पढ्नुपर्छ, त्यही भएर स्लो गरेर पढ्ने, एकदम बुझेर पढ्ने है। र ठ्याक्क केही नोट गर्नु छ भने ठ्याक्क छेउमा नोट गरिहाल्ने, यो यहाँ यो भनेको छ भनेर। यहाँ हेर्नुहोस् है, 20% of sales will be in cash। क्यासमा कति पर्सेन्ट सेल्स हुन्छ? 20% मात्रै सेल्स हुन्छ। क्यासमा कति पर्सेन्ट सेल्स हुन्छ? 20% मात्रै। भन्नाले 1 लाखको सेल्स भयो भने क्यासमा कति आउँछ त? 20,000 मात्रै आउँछ है। क्यासमा सेल्स भनेको 20 पर्सेन्टेज मात्र भइरहेको छ है। त्यही कुरा भनेको छ, 20% of sales will be in cash। 1 लाखको सेल्स भयो भने 20,000 क्यास आउँछ। अर्को कुरा, 80,000 के हुन्छ? 80% सेल्स भनेको केमा छ? 20% सेल्स क्यासमा छ भनेपछि 80% सेल्स भनेको केमा छ? 80% सेल्स भनेको क्रेडिटमा छ, उधारोमा छ, हो कि होइन? यस। सो यहाँ हेर्नुहोस्, 20% of sales will be in cash, yes। त्यसपछि and 50% of credit sales। 50% of credit sales भनेको 80को 50, यस, 80को 50 हो कि होइन? 50% अफ क्रेडिट सेल्स भनेको छ भनेपछि यस, 40 भयो, होइन? यस, 80को 50 भनेको, 80को 50% भनेको यहाँ 40% भयो, होइन? 40%। यहाँ म तल लेखिदिन्छु, cash sales 20% होइन, पछि सम्झिनको लागि लेखिदिन्छु। त्यसपछि 50% of credit sales will be collected in same quarter। Same quarter, same क्वार्टरमा कति आउँछ त? 80को 50 भनेको 40% होइन, 40% of credit sales, credit sales होइन, सेम क्वार्टर। त्यसपछि 50% of credit sales will be collected in same quarter र त्यसपछि 30% होइन, यहाँ के भनेको छ? 30% in the next quarter। Credit सेल्सको 30% भनेको 80को 30% कति भयो? 80 भनेको क्रेडिट सेल्स र सेल्स छ, 80 इन्टु 30% भनेको कति हो? 24%। यस, 24%। 80% भनेको क्रेडिट सेल्स र सेल्स छ र त्यसको 30% है। क्रेडिट सेल्सको 30% नेक्स्ट क्वार्टरमा एक्सेप्ट हुन्छ। सो 20 कति, 24% भन्न सकिन्छ? 50 सेम मन्थ 50% हो, होइन, यो 40% हो। सेम मन्थ भनेको 40% हो क्रेडिट सेल्सको, होइन? खालि जी यहाँ हेर्नुहोस्, 20% of sales will be in cash, 20% क्यासमा सेल्स हुन्छ अरे, होइन? 1 लाखमा 20,000 क्यास आउँछ अरे। त्यसपछि 50% of credit sales, 50% of total sales होइन, 50% अफ क्रेडिट सेल्स है। क्रेडिट सेल्सको 50% भन्नाले क्रेडिट सेल्स भनेको 80% छ, त्यसको 50% भनेको टोटल सेल्सको 40% भयो कि भएन? यस, टोटल सेल्सको 40% भयो, हो कि होइन? यस, कमन कमन, हो कि होइन? हो कि होइन? यस, हो सर, होइन? सो त्यसपछि यस, होइन, यस हो। सो 40% त्यही क्वार्टरमा, टोटल सेल्सको 40% त्यही क्वार्टरमा आउँछ अरे, होइन? सेम क्वार्टरमा आउँछ। र त्यसपछि के भनेको छ? 30% in the next quarter। 30% के को? क्रेडिट सेल्सको 30%। टोटल यो सेल्स, टोटल सेल्सको होइन, क्रेडिट सेल्सको यहाँबाट कुरा गरेको छ। 50% अफ क्रेडिट सेल्स र त्यसपछि 30% अफ क्रेडिट सेल्स र त्यसपछि 20% in the next two quarter र त्यसपछि त्यही क्रेडिट सेल्सको 20% नेक्स्ट टु क्वार्टरमा भनेपछि क्रेडिट सेल्सको टोटल 100% हुनुपर्छ है। यहाँ 50% भयो, यहाँ 30% भयो, यहाँ 20% भयो, के 100% भयो? यहाँ 50%, यहाँ 30%, यहाँ 20%, क्रेडिट सेल्सको 100% भयो होइन। सो क्रेडिट सेल्सको 50% भनेको 40% सेम क्वार्टरमा आउँछ अरे। त्यसपछि त्यसको 30% भनेको 80को 30% भनेको 24% होइन। So 24% of credit sales होइन, क्रेडिट सेल्स नेक्स्ट क्वार्टरमा आउँछ अरे। यो नेक्स्ट क्वार्टरमा आयो, नेक्स्ट क्वार्टर। र त्यसपछि त्यसको 20%, 80%को 20% भनेको कति भयो? 16%। र 16% अफ क्रेडिट सेल्स भने, 16% अफ टोटल सेल्स भनेको नेक्स्ट टु क्वार्टरमा, नेक्स्ट टु क्वार्टरमा। यो चाहिँ सम्झिनु होला है, यति कुरा बुझ्न धेरै जरुरी छ होइन। यति कुरा सबैले बुझ्नुभयो होला। यस, कसरी कसरी डिभाइड भएको छ? एउटा 20% क्यासमा आउँछ होइन, त्यसपछि 40% सेम क्वार्टरमा, सेम क्वार्टरमा होइन, र त्यसपछि यसको 40% अनि कति थियो? 24%, 24% नेक्स्ट क्वार्टरमा, नेक्स्ट क्वार्टरमा, र अर्को 16% थियो। 16% भनेको कति? नेक्स्ट टु क्वार्टरमा, नेक्स्ट टु क्वार्टरमा है। सो यो सबै जोडेर 100% हुनुपर्छ। हेर्नुहोस् त, सबै जोडेर के 100% छ? सबै जोडेर के 100% छ? 20% यो भयो, 40% यो भयो, 60% भयो, र 24 र 16 भनेको 40% भयो। सबै जोडेर 100%। ठिक छ? यस, यो ठिक छ। सबैजनाले के कुरा बुझ्नुभयो यतिको? त्यो इम्पोर्टेन्ट छ है। त्यो फेरि यो नबुझ्यो भने त्यो बुझ्नुहुन्न अरू कुनै क्वेसन है। यति नै लाइन तपाईँले बुझ्नु भएन, यसमा तपाईँ कन्फ्युज भयो भने कुनै क्वेसन बुझ्नुहुन्न। त्यही भएर यति ठिक छ। 40%, 24%, 16% कहाँबाट आयो भनेर, 24 कसरी आयो? एकदम सही भन्नुभयो। टोटल क्रेडिट सेल्स कति थियो सरस्वतीजी? टोटल क्रेडिट सेल्स भनेको 80% थियो होइन, र त्यसको 80%को 30% भनेको छ। सो 80को 30% भनेको कति हुन्छ? 24 हुन्छ। 80 इन्टु 30% गर्नुहोस् त कति हुन्छ? 24% हुन्छ। यसले भनेको छ क्रेडिट सेल्सको 50% भनेको सेम क्वार्टरमा आउँछ, क्रेडिट सेल्सको 30% भनेको नेक्स्ट क्वार्टरमा आउँछ, क्रेडिट सेल्सको 20% भनेको नेक्स्ट टु क्वार्टरमा आउँछ। सो क्रेडिट सेल्स भनेको 80% छ, 80%को 50% भनेको 40 भयो टोटल सेल्सको होइन। 80%को 30% भनेको 24% भयो टोटल सेल्सको, र 16% भनेको टोटल सेल्सको यो क्रेडिट सेल्स नेक्स्ट टु क्वार्टरमा आउँछ। ओके, यो भनेको कति भयो त? यो भनेको कति के अरे 20% होइन। यो 50%, यो 30%, यो 20% क्रेडिट सेल्सको। यस, यति कुरा सबैजनाले बुझ्नुभयो भनेपछि म अगाडि बढ्छु। सबैजनाले यति कुरा बुझ्नुभयो भनेपछि अगाडि बढ्छु, यसमा फेरि समस्या हुन भएन। सबैजनाले यति कुरा बुझ्नु भएको छ? ओके, धेरै राम्रो। यस, बुझ्यो है। सो त्यसपछि अगाडि बढौँ होइन। यो म हटाइदिन्छु यहाँबाट है, यहाँ तल लेखिदिएको छु त्यही भएर यहाँबाट हटाइदिन्छु। क्वेसनहरू कम्प्लिकेटेड छ, वर्डिङहरू, त्यही भएर त्यो राम्ररी बुझ्ने, विस्तारमा बुझ्ने, राम्ररी बुझ्ने। ओके, त्यसपछि अगाडि के भनेको छ? Purchase of merchandise will be paid in the next quarter है। नेक्स्ट क्वार्टर पर्चेज जहिले पे गर्छ त्यसको नेक्स्ट क्वार्टरमा पे गरिहाल्छ पर्चेजको। ठिक छ, राम्रो कुरा हो होइन। त्यही क्वार्टरमा पे गर्दैन, अर्को क्वार्टरमा पे गर्छ। ओके, पर्चेजको ठिक छ, यति कुरा हो, सिम्पल छ। त्यसपछि administrative cost other than interest and depreciation, administrative cost other than interest and depreciation. यहाँ अब इन्ट्रेस्ट र डेप्रिसिएसन आउँदैन। एडमिनिस्ट्रेटिभ कस्ट तपाईँले सिधै छुट्याएर दिएको छ 1 lakh per month, other than interest and depreciation भनेपछि यहाँ इन्क्लुड गर्नु पर्दैन। तपाईँले इन्ट्रेस्ट र डेप्रिसिएसन छुट्याइदिनु, यहाँ इन्क्लुड गर्नु पर्दैन। अदर देन भनेको छ नि, भनेपछि छोडिदिनुहोस् तिनीहरूलाई होइन। यहाँ तपाईँलाई 1 लाख पर क्वार्टर दिएको छ भनेपछि एडमिनिस्ट्रेटिभ कस्ट सिधै 1 लाख पर क्वार्टर राखिदिने हो, इन्ट्रेस्ट र डेप्रिसिएसन यहाँ नजोड्ने। ओके, त्यसपछि and selling and distribution cost will be 20% of gross sales. यहाँ यदि तपाईँलाई फिक्स र भेरिएबल कस्ट भन्ने यदि सोध्यो भने भेरिएबल कस्ट कुन हुन्छ, फिक्स कस्ट कुन हुन्छ? यो 1 लाख भनेको फिक्स कस्ट हुन्छ कि भेरिएबल कस्ट हुन्छ? Administrative cost other than interest and depreciation होइन। अहिले क्यास बजेटको कुरा गरौँला होइन।
तर अहिले त्यो क्यास बजेट गर्दाखेरि कुरा गरौँ भने यो 1 लाख भनेको यस फिक्स कस्ट हुन्छ, होइन? किन? किनकि एडमिनिस्ट्रेटिभ कस्ट भनेको फिक्स हुन्छ। ओके है, यस फिक्स हुन्छ एडमिनिस्ट्रेटिभ कस्ट भनेको। र सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको 20% अफ ग्रस सेल्स छ भनेपछि यो भेरिएबल भयो कि फिक्स भयो? यो भेरिएबल भयो, एकदम सही भन्नुभयो, यो भेरिएबल भयो। यस है, यो भेरिएबल भयो, यो फिक्स 1 लाख फिक्स भयो। अर्को भनेको selling and distribution cost भनेको भेरिएबल भयो। यस, किनकि सेल्ससँग रिलेटेड छ, सेल्स भनेको जहिले पनि भ्यारी हुन सक्छ। ओके, त्यसपछि 20% of administrative cost will be paid next quarter. 20% of administrative cost कहिले पे गर्छ रे? यो 1 लाखको जुन एडमिनिस्ट्रेटिभ कस्ट छ नि त्यो मध्ये 20,000 चाहिँ नेक्स्ट क्वार्टरमा पे गर्छ रे। ओके, अमाउन्ट दिए फिक्स पर्सेन्टेज र रेट दिए भने भेरिएबल। यस, त्यसरी गर्दा हुन्छ। ओके, यस, त्यसरी छुट्याउँदा पनि भइहाल्छ। यस, सो यहाँ हेर्नुहोस्, 20% of administrative cost will be paid in next quarter. जति एडमिनिस्ट्रेटिभ कस्ट छ त्यसको 20% चाहिँ छुट्टै क्वार्टरमा, अर्को क्वार्टरमा पे हुन्छ अरे। ठिक छ, राम्रो कुरा हो। के के अर्को क्वार्टरमा सिफ्ट भयो त? अघि पर्चेजको कुरा थियो, यो क्वार्टरमा पर्चेज गर्यो, पेमेन्ट अर्को क्वार्टरमा गर्यो र यहाँ एडमिनिस्ट्रेटिभ कस्टको कुरा आयो, होइन? 20% एडमिनिस्ट्रेटिभ कस्ट अर्को क्वार्टरमा पे गर्छ। ठिक छ, यो कुरा पनि भयो, होइन? दुईटा कुरा डिले गरेर पेमेन्ट गर्यो, पर्चेज र एडमिनिस्ट्रेटिभ कस्ट। यति कुरा ध्यानमा राख्नु होला है। त्यसपछि चाहिँ next quarter and selling cost will be payable in the quarter when due. र सेलिङ कस्ट भनेको जुन क्वार्टरमा ड्यू छ त्यही क्वार्टरमा पेमेन्ट हुन्छ भनेर भनेको छ। सो त्यसको मतलबै भएन, त्यसै पनि हामीले त्यही क्वार्टरमा पे गर्थ्यौँ, होइन? सो त्यसपछि the company will maintain cash balance of 50,000। जसरी फर्स्ट क्वेसनमा हामीले 50,000 क्यास ब्यालेन्स मेन्टेन गरेको थियो, त्यसै नै the company will maintain cash balance of 50,000। लास्टमा कति कम क्यास बचाउनु पर्छ? कमसे कम 50,000 क्यास बचाउनु पर्छ लास्टमा, हो कि होइन? लास्टमा हामीले 50,000 क्यास बचाउनु पर्छ मिनिमम पनि, त्यो क्वेसनले भनेको छ। Okay, and merchandise inventory sufficient to meet next quarter sales need. फेरि यहाँ के भनेको छ, होइन? मर्केन्डाइज इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, होइन? मर्केन्डाइज इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टक है। इन्भेन्ट्री भनेकै closing stock. Merchandise inventory sufficient to meet next quarter sales need. Next क्वार्टरको जति सेल्स निड छ त्यो चाहिँ यो क्वार्टरको चाहिँ क्लोजिङ स्टक हुनुपर्छ। त्यही कुरा भनेको छ, फर्स्ट क्वेसनमा पनि त्यही भनेको थियो। Merchandise inventory sufficient to meet next quarter sales need. Next quarter जति सेल्स छ त्यसको चाहिँ यही क्वार्टरमा क्लोजिङ स्टक हुनुपर्छ। यस, हिजो जस्तै क्लोजिङ स्टक, एकदम सही भन्नुभयो, हिजो जस्तै है। ओके, त्यसपछि the company adopts straight line method of charging depreciation. कम्पनीले कस्तो डेप्रिसिएसन चार्ज गर्ने रहेछ? स्ट्रेट लाइन मेथडमा चार्ज गर्ने रहेछ। भन्नाले यदि 20 लाखको कस्ट छ भनेपछि कति पर्सेन्टेज छ? यस, 10% of cost on 20 lakh छ भनेपछि स्ट्रेट लाइन बेसिसमा भनेपछि 20 लाखको 10% हरेक वर्ष, 20 लाखको 10%, यस पहिलो वर्ष 2 लाख भयो, होइन? यस 2 लाख भयो। सो 20 लाखको 10% भनेको पहिलो वर्ष 2 लाख, दोस्रो वर्ष 2 लाख, तेस्रो वर्ष 2 लाख, चौथो वर्ष 2 लाख, पाँचौँ वर्ष 2 लाख, हरेक वर्ष 2 लाख हो कि होइन? स्ट्रेट लाइन बेसिसको मतलब त यही हो, यस होइन? त्यसपछि at the end of second quarter, होइन, सेकेन्ड क्वार्टरको इन्डमा the company will mature 50% of its debenture at a premium of 10%। के भनिदियो होइन? At the end of second quarter, second क्वार्टरको इन्डमा कम्पनीले के गर्छ? Company will mature 50% debenture, 50% जति डिभेन्चर छ, यो डिभेन्चरमा कति छ? 10% डिभेन्चर भनेको कति छ? यो 3 लाख छ डिभेन्चर, होइन? सो यसको 50% भनेको कति हुन्छ? 1,50,000। यस, टोटल 3 लाखको डिभेन्चर छ भनेपछि यसको 50% भनेको 1,50,000को डिभेन्चर भयो, होइन? सो दोस्रो क्वार्टरमा 50% डिभेन्चर, होइन? At the end of second quarter the company will mature 50% debenture at a premium of 10% भनेपछि 1.5 लाख 10%को प्रिमियममा म्याच्योर गर्छ अरे। भन्नाले 1.5 लाखको 1,50,000को डिभेन्चर कतिमा? यसको 10% प्लस 10% गरिदिनुहोस् त कति हुन्छ? 10% प्रिमियम, यस तिर्छ कतिमा? कति तिर्छ? 1,65,000 भयो। 1,65,000, 1,50,000को डिभेन्चरलाई कति फर्काउँछ त? 1,65,000 फर्काउँछ अरे। कुरा बुझ्नुभयो? प्रिमियममा फर्काउँछ अरे, 10% प्रिमियममा फर्काउँछ अरे, दोस्रो क्वार्टरको एन्डमा तिर्दिन्छ अरे। र यसमा इन्ट्रेस्ट त तिर्नु माथिबाट, इन्ट्रेस्ट त माथिबाट तिर्नु छ, होइन? 10% डिभेन्चर भनेको 10% इन्ट्रेस्ट हो, डिभेन्चरमा 10%को इन्ट्रेस्ट हो के, इन्ट्रेस्ट पनि तिर्छ र यो बाँकीको 50% डिभेन्चर विथ प्रिमियम तिर्दिन्छ।
बुझाइदिन्छ, फर्काइदिन्छ। कुरा बुझ्नुभयो? यस, 1.5 लाख, 1,50,000को 10% जोड्यो भने 1,65,000 हुन्छ, होइन? ओके, फेरि भन्नु न। ओके, यहाँ हेर्नुहोस् है, फेरि म भन्छु, यहाँ हेर्नुहोस्। The company will mature 50% of it debenture at a premium of 10%। यसको मिनिङ के हो त? कम्पनीको जति डिभेन्चर छ नि, त्यसको चाहिँ 50% म्याच्योर गरिदिन्छ। म्याच्योर गरिदिन्छ भन्नाले फर्काइदिन्छ। डिभेन्चर भनेको के हो? पब्लिकबाट लिएको लोन हो। ओके, डिभेन्चर भनेको पब्लिकबाट लिएको लोन हो, ब्याङ्क लोन जस्तै, जसरी ब्याङ्क लोन छ, ब्याङ्कबाट लिएको लोन हो। सो त्यस्तै गरी डिभेन्चर भनेको पब्लिकबाट लिएको लोन हो। यसले भनेको छ, the company will be mature 50% of the debenture at a premium of 10% भन्नाले डिभेन्चर म्याच्योर गर्नु भनेको जुन लोन लिएको छ नि, त्यो चाहिँ पब्लिकलाई अब फर्काइदिन्छ रे है। जुन लोन पब्लिकबाट लिएको छ, त्यसको 50% अब पब्लिकलाई फर्काइदिन्छ, म्याच्योर गरिदिन्छ। कसरी म्याच्योर गर्छ त? 10% प्रिमियममा म्याच्योर गर्छ। 10% प्रिमियम भनेको यदि 1 लाख, त्यो टोटल 3 लाखको डिभेन्चर छ, 3 लाखबाट 50% भनेको 1,50,000 भयो। सो 1,50,000को 10% एक्स्ट्रा प्रिमियम दिएर फर्काउँछ अरे। ओके, बुझ्नुभयो? ओके, धेरै राम्रो है। सो त्यही कुरा हो, 1,50,000ले 1,65,000 फर्काउँछ। त्यसपछि the company has entered into agreement with राष्ट्र वाणिज्य ब्याङ्क, होइन? अहिले चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कसँग अग्रिमेन्ट गरेको रहेछ फर सर्ट टर्म लोन, होइन? के को लागि होला त? यदि कुनै फ्युचरमा क्यास परिहाल्यो, होइन, यदि क्यास पुगेन भने चाहिँ यिनीहरू राष्ट्र वाणिज्य ब्याङ्कबाट लोन लिन्छ होला। सिम्पल कुरो छ, होइन? टु मिट क्यास डिफिसियन्सी, त्यही क्यास डिफिसियन्ट भयो भने राष्ट्र वाणिज्य ब्याङ्कसँग लोन लिन्छ। कति पर्सेन्टमा लोन लिन्छ त? The bank will charge interest rate of 12% per annum, okay, on amount of loan due, ठिक छ। The borrowing and repayments will be in multiples of 1000। 1000को मल्टिपलमा loan दिन्छ, होइन? यदि 29,500 छ भनेपछि 30,000 दिन्छ, 29,500 दिँदैन, होइन? ओके, 31,600 छ भनेपछि 32,000 दिन्छ, 31,600 दिँदैन। ओके, मल्टिपल अफ थाउजन्डमा दिन्छ लोन। ओके, क्वेसन यति छ। क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो? हाँ, ए बुझ्नुभयो कि नै? त्यही पनि 1000को मल्टिपलमै गर्छ। अभियसली जति लिएको छ त्यही मल्टिपलमा गर्नुपर्ने हुन्छ, होइन? हल्का हल्का बुझ्यो रे, यहाँ आधी घन्टा एक्सप्लेन गरे, हल्का हल्का बुझ्नुभयो? बुझे भनौँ सर। ओके, लास्टतिरको भन्नु न सर। अब तेज बहादुरजीले भन्नुभयो लास्टतिरको भन्नु न, कहाँबाट लास्टतिर भन्नु भनेर, होइन? अस्ति पनि मैले एकचोटि भनेको थिएँ, जहाँ समस्या आउँछ त्यहाँ सोध्ने हो। सर एकचोटि त्यहाँबाट फेरि भनिदिनुहोस् न भनेर चाहिँ नभन्ने है। तेज बहादुरजी हाँस्नुहुन्छ फेरि, मस्त बुझ्यो। ओके है, यस्तो क्वेसन चाहिँ नगर्ने सर, एकचोटि फेरि भनिदिनुहोस्, रिपिट गरिदिनुहोस् भनेर, होइन? धन्न लास्टतिरको मात्र भन्नुभएछ, होइन? सर एकचोटि फेरि रिभाइज गराइदिनुहोस् भनेर भन्नु भएन, होइन? सो अब क्वेसन गर्न थालौँ, एकछिन म पानी खान्छु, त्यसपछि सल्युसन गर्न थालौँ। अब रिभाइज हुन्छ, सल्युसनसँगै रिभाइज हुन्छ। विनिताजीले भन्नुभयो 20% ग्रस सेल्स भ्यालु अलि बुझिएन। सर आज अलि पार्टी थियो अफिसमा, हिजो नि होमवर्क गरेको छैन, सो कन्फ्युज भयो। ठिक छ, हजुरको क्लास गरेपछि अब टिचिङ गर्न मन लाग्यो सर पार्ट टाइममा। एकदम गर्नुहोस् मजाले, होइन? म सपोर्ट गर्छु। 20% यदि BBS first year second year गर्नु छ भने हाम्रैमा गर्दा भइहाल्छ, मलाई टाइमै भ्याइरहेको छैन। ओके, 20% ग्रस सेल्स भ्यालु अलि बुझिएन। ओके, अहिले बुझ्नुहुन्छ, सबै बुझ्नुहुन्छ, ठिक छ है। सो यहाँ हेरौँ के के सोधेको छ रिक्वायर्ड भनेर। Merchandise purchase budget as on end of 2076, होइन? सो मर्केन्डाइज पर्चेज बजेट सबसे सुरुमा त्यही गरौँ, होइन? मर्केन्डाइज पर्चेज बजेट गरौँ, त्यहाँ यहीँबाट स्टार्ट गरौँ, होइन? यस, अब बुझ्नुहुन्छ, जसले क्वेसन बुझ्नु भएको छैन अब बुझ्नुहुन्छ। ओके, ए नम्बरमा मर्केन्डाइज पर्चेज बजेट। अब चाहिँ तपाईँहरूले सल्युसन गर्दाखेरि चाहिँ कहाँ बुझ्नु भएन त्यहाँ चाहिँ सोध्नु होला। ओके, को पाइलटले के होइन सबै सल्युसन आउँदैन। किन आउँदैन, किन आउँदैन? ओके, यहाँ हेरौँ, अब यो सल्युसन गर्दाखेरि जहाँ बुझेन त्यहाँ चाहिँ सोध्नु होला। ओके, एआईले, ओके ठिक छ। अब एआई त्यति एडभान्स पनि भएको छैन होइन कि यो सल्युसनहरू पुरै गरिदिने होइन। हुन त भइसकेको होला, हामीलाई के थाहा छ र एआईको बारेमा होइन। So merchandise purchase budget end of 2076, merchandise purchase budget at the end of 2076। अस्ति हामीले पर्चेज बजेट बनाएको थियौँ, मर्केन्डाइज पर्चेज बजेट याद छ होइन? एक महिना अगाडिको पनि बनाएको थियौँ। यस यस गर्छ, तर हजुरले जस्तो बुझाउन सक्दैन एकदम एकदम होइन। ओके ठिक छ। सो यहाँ हेर्नुहोस् है, सो छुट्टै यहाँ सेल्स बजेट नबनाएर मर्केन्डाइज पर्चेज बजेट छुट्टै एउटैमा बनाइदिन्छौँ। ओके, कि सेल्स बजेट छुट्टै बनाउने, एउटैमा बनाइदिन्छौँ, किनकि यहाँ हामीलाई युनिट्समा दिएको छैन। लास्ट टाइम सेल्स भनेको हामीलाई युनिटमा दिएको थियो, सजिलो थियो। ओके है, लास्ट टाइम सेल्स भनेको हामीलाई युनिटमा दिएको थियो, सजिलो थियो, तर यहाँ अब अमाउन्टमा दिएको छ सेल्सहरू है, अमाउन्टमा दिएको थियो, त्यही भएर अमाउन्टमा दिएको छ, त्यही भएर चाहिँ हामीलाई यहाँ एउटैमा बनाउनु पर्ने हुन्छ है। होइन, त्यो एउटैमा बनाउँदाखेरि त्यो एउटैमा ल्याउनै पर्छ, त्यही भएर मैले भनेको होइन। टोटल त्यो पर्चेज बजेट भनेको ग्रस प्रफिट हामीले इग्नोर गर्नुपर्छ होइन। जहिले पनि क्लोजिङ स्टक ओपनिङ स्टकहरूमा प्रफिट जोडिएको हुँदैन है। त्यो भनेको पर्चेज अमाउन्टमा हामीले क्यालकुलेट गर्ने हो नि त। क्लोजिङ स्टक ओपनिङ स्टकहरूमा त्यो ग्रस प्रफिट जोडिएको हुँदैन, त्यो जोड्नु हुँदैन। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, सेल्समा के ग्रस प्रफिट जोडिएको हुन्छ? यस, सेल्सको अमाउन्टमा के ग्रस प्रफिट जोडिएको हुन्छ, हो कि होइन? यस, सेल्सको अमाउन्टमा त सबै जोडिएको हुन्छ, ग्रस प्रफिट पनि जोडिएको हुन्छ, भएभरको प्रफिट जोडिएको हुन्छ। सो त्यही भएर हामीले त्यसको चाहिँ बजेट निकाल्दाखेरि चाहिँ पर्चेज बजेट निकाल्दाखेरि त्योहरू इग्नोर गर्नुपर्छ। त्यो ग्रस प्रफिट त हटाउनु पर्यो। हामीले कस्ट अफ गुड सोल्सबाट क्लोजिङ स्टक राख्ने हो, कस्ट अफ गुड सोल्सबाट ओपनिङ स्टक राख्ने हो। लास्ट टाइम पनि त्यही हामीले गरेको है। लास्ट टाइमको म तपाईँलाई देखाइदिन्छु यदि याद छैन भने होइन। हामीले यहाँ हेर्नुहोस्, पहिला के निकाल्यौँ? सेलिङ प्राइस, यो पहिला यो निकाल्यौँ होइन, जति सेल्स युनिट हुन्छ sales unit, so sales unit निकाल्यौँ र त्यसपछि अमाउन्ट हामीले केले मल्टिप्लाई गरेको? सेल्स युनिटलाई हामीले कस्ट अफ गुड सोल्सको यो प्राइसबाट मल्टिप्लाई गरेको हो कि इन्टु 7बाट मल्टिप्लाई गरेर सबै क्यालकुलेसन गरेको। त्यही भएर यो सबै कस्टमा थियो। ओके है, merchandise purchase budget last time पनि कस्टमा थियो, तपाईँहरू फेरि कन्फ्युज नहुनु होला। ओके, यो टाइम पनि कस्टमै हुन्छ है। सो कस्ट हामीले सेल्सको अमाउन्टमा चाहिँ पर्चेज बजेट बनाउन मिल्दैन है, त्यही भएर म यहाँ छुट्याइदिन्छु तपाईँलाई चाहिँ होइन। ओके, यहाँ हेर्नुहोस्, for sales and merchandise purchase budget ठिक छ, यो ठिक छ, 20% सेल्स इन क्यास ठिक छ। कति छ प्रफिट यहाँ, कति छ यहाँ हेर्नुहोस् है, ग्रस प्रफिट मार्जिन कति छ यो क्वेसनमा? जोन्सनजीले भन्यो यो क्वेसनमा क्लोजिङ स्टकको कुरा बुझियो तर ओपनिङ स्टकको बारेमा के गर्ने सर? क्लोजिङ स्टकको बुझ्यो भने ओपनिङ स्टक त्यही हो होइन। क्लोजिङ स्टक बुझ्यो भने क्लोजिङ स्टक त नेक्स्ट इयरको ओपनिङ स्टक हुन्छ नि त होइन। एक वर्षको क्लोजिङ स्टक निकाल्यो भने अर्को वर्षको ओपनिङ स्टक त्यही हो होइन। र तपाईँलाई त 2 वर्ष अगाडिको पनि सेल्स दिएको छ, एक वर्ष एक क्वार्टर पछाडिको पनि सेल्स दिएको छ, सो प्रब्लमै हुँदैन होइन। सो यहाँ हेर्नुहोस् है, सबैजनाले यतातिर ध्यान दिनुहोस्। यहाँ gross profit margin is 50% of gross value भनेर भनेको छ, हो कि होइन? ग्रस प्रफिट मार्जिन कति छ? 50% छ। सो सेल्स यो जति पनि सेल्स दिएको छ नि होइन, यो सेल्सको अमाउन्ट दिएको छ, जति पनि सेल्सको अमाउन्ट दिएको छ, यसमा ग्रस प्रफिट मार्जिन कति जोडिएको छ? 50%। भनेपछि कस्ट अफ गुड्स सोल्ड कति होला त? 50% घटाइदियो भने बाँकीको 50% भनेको हाम्रो कस्ट होला, हो कि होइन? यस, कस्ट अफ गुड्स सोल्ड होला बाँकीको 50%।
यस, 50% ग्रस प्रफिट मार्जिन छ भनेपछि बाँकीको 50% हाम्रो कस्ट होला, हो कि होइन? यस, सो त्यसै नै निकाल्छौँ हामीले, हाम्रो कस्ट त निस्किहाल्यो होइन। यहाँ छुट्याएर दिएको छैन, यसमा कन्फ्युजन थियो, त्यही भएर मैले सुरुमै क्लियर गरिदिएँ तपाईँलाई है। सो कतिवटा क्वार्टर बनाउनु पर्छ यसमा? चारवटा क्वार्टर, पाँचवटा क्वार्टर बनाउनु पर्छ होइन। सो यहाँ एउटा क्वार्टर भयो, अर्को क्वार्टर सोच्ला फेरि केटाहरूले, यो टोटल भयो, यो चौथो क्वार्टर, यो तेस्रो क्वार्टर, यो दोस्रो क्वार्टर, यो पहिलो क्वार्टर। अलि धेरै भयो कि क्या हो? अलिक ग्याप धेरै भयो जस्तो, ठिकै छ होइन। सो यहाँ ठिकै छ, हामीलाई बुझ्न अलि सजिलो हुन्छ होइन। सो यो quarter 1, quarter 2, quarter 3, quarter 4, यो टोटल भयो होइन। र यो नेक्स्ट इयरको क्वार्टर, यो 2076 छ, यो 2077 को क्वार्टर 1 है, त्यही यहाँ दिएको छ है। सो मैले 2076 को चारवटा क्वार्टर गरेँ, 2077 को वानवटा क्वार्टर दिएँ। ओके, ठिक छ। ओके, यस। सो यहाँ पार्टिकुलर्स भयो है। सो बजेटेड सेल्स कति छ? बजेटेड सेल्स सबै क्वार्टरको भन्नुहोस् त। यो क्वार्टर फर्स्टको 7 लाख, 8 लाख, 9 लाख, 10 लाख होइन, 7 लाख, 8, 9, 9 लाख, 10 लाख र अर्कोको 7 लाख। सो यहाँ सिम्पल नै रहेछ, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख होइन। टोटलमा कति हुन्छ? टोटलमा कति हुन्छ? टोटल कति हुन्छ भन्नुहोस् त? 10, 19, 19, 19 र 8 27, 27, 34, ओके, 34 लाख। र यतातिर 2077 को क्वार्टर वानको 7 लाख दिएको छ है। ओके, त्यसपछि हाम्रो ग्रस मार्जिन कति छ? Gross profit margin, gross profit भनेको सिधै 50% छ, सिधै 50% भनेपछि आधी भइहाल्यो सिधै होइन। सो 3,50,000, 3,50,000, यहाँ 4 लाख, यहाँ 4,50,000, यहाँ 5 लाख र यता 34 लाखको यो 17 लाख, यहाँ पनि 3,50,000 है। सो योहरू जब सेम छ भनेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड पनि यही आउँछ होइन। कस्ट अफ गुड्स सोल्ड यहीँ 3,50,000, 4 लाख, 4,50,000, 5 लाख, 10, 17 लाख टोटलमा र यता 3,50,000। यतिसम्म कसैलाई पनि समस्या नहोला होइन, सिधै 50% छ भनेपछि यतिसम्म कसैलाई समस्या नहोला होइन। अब यहाँ के एड गर्नुपर्छ त हामीले? के अरे क्लोजिङ स्टक यसमा एड गर्नु पर्यो होइन। यस, एड क्लोजिङ स्टक गर्नु पर्यो, एड क्लोजिङ स्टक र लेस के गर्नु पर्यो? Less opening stock, opening stock less गर्नु पर्यो होइन। सो ओपनिङ स्टक म रेडमा लेखिदिन्छु नत्र सजिलो हुन्छ। Less opening stock. अब यहाँ हामीले यति हेरौँ, क्लोजिङ स्टकको कुरा कहाँ गरेको छ?
क्लोजिङ स्टकको कुरा कति कति छ त्यो हामीले भर्खरै यहाँ थियो हैन। यहाँ हेर्नुहोस् है, the company will maintain cash balance of Rs 50,000 दिएको छ। त्यसपछि मर्केन्डाइज इन्भेन्ट्री सफिसियन्ट हैन, यहाँ हेर्नुहोस् है, यो merchandise inventory sufficient to meet next quarter sales है। मर्केन्डाइज इन्भेन्ट्री कति हुनु पर्यो? नेक्स्ट क्वार्टरको सेल्स अनुसार यो क्वार्टरको क्लोजिङ स्टक हुनु पर्यो। यस हैन। सो यहाँ हेर्नुहोस् सबैजना, यो नेक्स्ट क्वार्टरको सेल्स कति छ? 4 लाख छ भनेपछि सेकेन्ड क्वार्टरको सेल्स भनेको 4 लाख छ भनेपछि फर्स्ट क्वार्टरको सेल्स के अरे क्लोजिङ स्टक नै 4 लाख हुनुपर्छ। यस, नेक्स्ट क्वार्टरको सेल्स निड भनेको यो क्वार्टरको क्लोजिङ स्टक हुनुपर्छ। नेक्स्ट क्वार्टरको सेल्स निड भनेको 4 लाख छ भनेपछि फर्स्ट क्वार्टरको सेल्स के अरे क्लोजिङ स्टक भनेको 4 लाख हुनुपर्छ, हो कि होइन? यही त यसरी आउँछ, हो कि होइन सबैको? यस हैन, र यो यति हो कि होइन? नेक्स्ट क्वार्टरको सेल्स निड भनेको यो क्वार्टरको क्लोजिङ स्टक हुनुपर्छ लास्ट टाइम जस्तै। Yes, amount, yes, cost of goods सोल्डलाई sales भन्छ र होइन, होइन, सेल्स निड भनेको तपाईँले क्लोजिङ स्टक जहिले पनि कस्टमा गर्नुपर्छ। कुरा बुझ्नु भएन? कुरा बुझ्नु भएन? क्लोजिङ स्टक भनेको जहिले पनि त्यो त अमाउन्ट, यो त यति चाहिँ यतिको सामान हामीले बेच्ने हो, तर यति अमाउन्ट नै हुनुपर्छ। ओके, यो कस्ट अफ गुड्स सोल्डको अमाउन्ट हुनुपर्छ, सेल्सको अमाउन्ट हुनु हुँदैन। सेल्स त यति छ, यसमा ग्रस प्रफिट पनि जोडिएको छ। ग्रस प्रफिटलाई हामीले के क्लोजिङ स्टकमा जोड्छौँ त? यो जति सामान बेच्छौँ त्यति सामान हाम्रो यता क्लोजिङ स्टकमा हुनु पर्यो, हो कि होइन? लास्ट टाइम पनि हामीले त्यही गरेको, तपाईँहरूलाई कन्फ्युजन भयो होला। लास्ट टाइम पनि हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु। ओके, यो सेल्स बजेट हामीले छुट्टै बनाएको थियो लास्ट टाइम। यहाँ हेर्नुहोस् सेल्स बजेट यता, तर यहाँ हेर्नुहोस् हामीले पर्चेस बजेटको बनाउँदाखेरि चाहिँ यही अमाउन्ट ल्याएको हो। यो भनेको कस्ट अफ गुड्स सोल्ड हामीले यहाँ हेर्नुहोस् है, cost of goods sold at the rate 7 rupees multiply गरेर सबै निकालेको थियौँ होइन, एट the rate 7मा मल्टिप्लाई गरेर सबै निकालेको थियौँ र यसैको क्लोजिङ स्टक निकालेको थियौँ। नेक्स्ट इयर, नेक्स्ट के अरे मिनाजीले भन्यो कन्फ्युज भयो। यस कन्फ्युज भयो, म बुझिरहेको छु कहाँ तपाईँ कन्फ्युज भयो, त्यही भएर मैले सुरुमै भनेको होइन, यो क्लोजिङ स्टकमा कहिले पनि तपाईँको प्रफिट जोडिँदैन। क्लोजिङ स्टक या ओपनिङ स्टक त्यो त हाम्रो लागि स्टक हो नि त। सो स्टकमा त हामीले प्रफिट जोड्ने थोरै न हो होइन। यहाँ लास्ट टाइम पनि तपाईँले कस्ट अफ गुड्स सोल्ड नै लिनु भएको छ कि लास्ट टाइम पनि कस्ट अफ गुड्स सोल्ड नै लिनु भएको छ तपाईँले। यहाँ हेर्नुहोस्, यो पनि सबै कस्ट अफ गुड्स सोल्ड हो, सेल्सको अमाउन्ट होइन योहरू। कुरा बुझ्नु भएन? सेल्सको अमाउन्ट त यहाँ थियो, यहाँ सेल्सको अमाउन्ट भनेको 2,20,000 थियो, 2,30,000 थियो, 2,40,000 थियो। तपाईँले क्लोजिङ स्टक लास्ट टाइम पनि 1,68,000 लिनु भएको छ नेक्स्ट मन्थको त्यो के अरे कस्ट अफ गुड्स सोल्ड ने पहिला पनि कस्ट अफ गुड्स सोल्ड नै लिएको हो। कुरा बुझ्नुभयो? सेल्स लिएको छैन, हामीले सेल्स लिएकै छैन कहिले पनि, जहिले पनि कस्ट अफ गुड्स सोल्ड नै लिएको छौँ। ओके हो कि होइन? ओके, यस बुझ्नुभयो होइन? सो मलाई थाहा थियो कतिलाई अब यहाँ कन्फ्युज हुन सक्छ, त्यही भएर मैले अघि भनेको थिएँ सेल्स हामीले कहिले लिएकै छैन। लास्ट इयरको पनि सेल्स, लास्ट टाइमको पनि सेल्स यहाँ माथिको छ, तर हामीले तल कस्ट अफ गुड्स सोल्ड यो 7 वालामा लिएको हो। ओके, 7 वाला मल्टिप्लाई गरेको, त्यही भएर मैले लास्ट टाइम देखाइदिएको कन्फ्युज नहोस् भनेर होइन। सो यहाँ हेर्नुहोस् है, सो क्लोजिङ स्टक भनेको कति हुन्छ त? नेक्स्ट इयरको सेल्स निड हुन्छ। यो भनेको यति चाहिँ सेल्स निड हो कि कस्ट अफ गुड्स सोल्ड भनेको। ओके, नेक्स्ट इयरको यतिको सामान हामीले बेच्छौँ, अब यसमा प्रफिट जोडेर बेच्छौँ त्यो छुट्टै कुरा हो है। सो क्लोजिङ स्टक कति हुन्छ? 4 लाख हुन्छ। यस, फर्स्ट क्वार्टरको 4 लाख हुन्छ क्लोजिङ स्टक, 4 लाख। सेकेन्ड क्वार्टरको क्लोजिङ स्टक भनेको 4,50,000 हुन्छ। थर्ड क्वार्टरको क्लोजिङ स्टक भनेको 5 लाख हुन्छ हैन। र फोर्थ क्वार्टरको क्लोजिङ स्टक भनेको यो 3,50,000, नेक्स्ट इयरको 3,50,000। ओके, यति सबैलाई क्लियर छ? सर यो त भनिदिनु, कुन भनिदिनु? तेजीले भने मर्केन्डाइज बजेट बनाउनको रिजन चाहिँ के हो? पर्चेज बजेट बनाएको, प्रोडक्सन बजेट बनाएको। ओके, प्रोडक्सन बजेट बनाएको, कति प्रोडक्सन गर्नुपर्छ भन्ने त्यो बनाएको हो है। मर्केन्डाइज पर्चेज बजेट भनेको प्रोडक्सन बजेट नै हो। यहाँ हेर्नुहोस् है, त्यसपछि ओपनिङ स्टक। अब यहाँ हेर्नुहोस्, सबैको ओपनिङ स्टक त हामीलाई थाहा छ, यसको क्लोजिङ फर्स्ट क्वार्टरको क्लोजिङ स्टक भनेको नेक्स्ट क्वार्टरको ओपनिङ स्टक हुन्छ भन्ने त्यो त हामीलाई थाहा छ।
होइन? सो यो 4 लाख भनेको फेरि यता आउँछ, यता 4 लाख घट्छ, होइन? यहाँ यो 4,50,000 घट्छ, होइन? यहाँ 5 लाख घट्छ। र सबैको जति हाम्रो कस्ट अफ गुड्स सोल्ड छ, त्यही घटिरहेको छ भने यो यतातिर क्लोजिङ स्टक होला, होइन? एक क्वार्टरभन्दा अगाडिको क्लोजिङ स्टक होला, त्यही त यता पनि घट्छ। सो 3,50,000। सबैजनाले के कुरा बुझ्नुभयो? लास्ट टाइम जस्तो हो यो पनि है, यसमा केही पनि डिफ्रेन्स छैन, लास्ट टाइम जस्तै हो है। यो मैले एउटैमा बनाइदिएको, त्यही भएर तपाईँहरूलाई, किनकि तपाईँले भोलिको दिनमा यसमा कन्फ्युज हुन सक्छ, त्यही भएर मैले एउटैमा बनाएर तपाईँले देखाइदिएको, बुझाइदिएको, होइन? नत्र अर्को क्वेसन हेऱ्यो भने के हो यो जस्तो लाग्ला फेरि। सो त्यही भएर यस्तो ढङ्गमा बनाइदिएको है, तपाईँलाई कन्फ्युज नहोस् भनेर। ओके, सो टोटल कति हुन्छ? टोटल तपाईँहरूले एकचोटि जोड्नुहोस्। अब यो प्लस माइनस गरेर तपाईँहरूले निकाल्नुहोस् कति हुन्छ। प्लस माइनस गरेर निकाल्नुहोस् कति हुन्छ। फर्स्ट क्वार्टरको कति हुन्छ? Purchase cost भनेको फर्स्ट क्वार्टरको तिन, यस 4 लाख हुन्छ, होइन? 4 लाख भयो यो, 3 लाख 50, यहाँ 4 लाख 4 लाख कट्यो, सो 4,50,000 भयो सेकेन्ड क्वार्टरको। यस, थर्ड क्वार्टरको 4,50,000, 4,50,000 कट्यो, 5 लाख भयो, होइन? र फोर्थ क्वार्टरको 3,50,000 भयो। ठिक छ, यति कुरा हो। यता टोटलमा चाहिँ तपाईँहरूले लेख्नु होला, होइन? यस टोटलमा कति हुन्छ त्यो तपाईँहरूले लेख्नु होला है। ओपनिङ स्टक कसरी भन्नुभयो सर, कन्फ्युज भएँ। अर्जुनजी, ओपनिङ स्टक यहाँ हेर्नुहोस्, यो वर्ष फर्स्ट क्वार्टरको क्लोजिङ स्टक भनेको नेक्स्ट क्वार्टरको ओपनिङ स्टक हुन्छ, सेकेन्ड क्वार्टरको क्लोजिङ स्टक भनेको थर्ड क्वार्टरको ओपनिङ स्टक हुन्छ है, थर्ड क्वार्टरको क्लोजिङ स्टक भनेको फोर्थ क्वार्टरको ओपनिङ स्टक हुन्छ। ओके है, र यो ओपनिङ स्टक कहाँबाट आयो त? यो 3,50,000 यसको सेल्स निड थियो यो फर्स्ट क्वार्टरको, भनेपछि योभन्दा पहिलाको क्वार्टरको क्लोजिङ स्टक होला है 3,50,000, त्यही भएर यता फर्स्ट क्वार्टरको ओपनिङ स्टक आएको। ओके ओके, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो अर्जुनजी? ओके ठिक छ है। सो हाम्रो मर्केन्डाइज बजेट आयो। ओके, सकिएको मर्केन्डाइज बजेट। यता तपाईँले टोटल गर्नु होला कति कति हुन्छ है, यता तपाईँले टोटल चाहिँ राख्नु होला कति कति हुन्छ भनेर। ओके, सकिएको कि राखी नै हालौँ, कति कति हुन्छ भन्नुहोस् न, टोटल कति कति हुन्छ? 4 लाख 4 8,50,000, 4 4 8, 8 5 13, 13 र 16, 16 17 लाख, यो भयो 17 लाख, 17 लाख भयो। र त्यसपछि लास्टमा कति भयो? 3 लाख 50 4, 4 3 7, 4 4 8, 8 3 11, 12, 12, यो पनि 17 लाख। सबै 17 लाख किन आइरहेछ मेरो काउन्टिङमा? सबै मिलेन, सबै 17 लाख आइरहेछ काउन्टिङमा। 17 17, यहाँ पनि 17 लाख हुनुपर्ने हो। ओके, सबै 17 लाख आइरहेको छ, मिल्यो होला। सुरुको 20 लाख, कुन 20 लाख? होइन, सबै 17 लाख होला, सबै ए यही आयो, यस यही आयो होला है। ओके, यो मर्केन्डाइज पर्चेज बजेट सकियो है। अब क्यास बजेट गर्छौँ है। यो मर्केन्डाइज पर्चेज बजेट सक्यो, अब क्यास बजेट गर्छौँ। अब 10 बजिसकेको छ यहाँ। बी नम्बरमा administrative and distribution overhead budget for 2076 भनेर भनेको छ। सो एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन बजेटमा हामीले भेरिएबल कस्ट छुट्याइदिन्छौँ र फिक्स कस्ट छुट्याइदिन्छौँ एउटा। हामीलाई चाहिँ लास्ट क्वार्टरको क्लोजिङमा राख्ने अनि ओपनिङको सुरुको राख्ने भन्नुभएको थियो। ओपनिङको सुरुको राख्ने होइन, के भन्नुभयो मैले गङ्गाजी बुझिनँ। होइन, त्यो लास्ट टाइम पनि यसरी नै गरेको हो। ओके, यसरी नै राख्न भनेको हो है। ओके, यो किन निकालेको हो? यो किन निकालेको? यसको क्लोजिङ निकाल्नको लागि निकाल्नेको। यसको 3,50,000, यो फोर्थ क्वार्टरको क्लोजिङ निकाल्नको लागि राखेको। ओके, ओपनिङ टोटलमा फर्स्टको हाल्न होइन सर। कुन ओपनिङ टोटल? ओपनिङ टोटलमा फर्स्टको हाल्ने होइन सर। ओपनिङ टोटलमा कुन भन्नुभयो, मैले बुझेन। टोटल नगरी गर्दा पनि हुन्छ होइन? ओके, तर टोटल यही आउँछ। ओके, टोटल यही आउँछ, यसै नै हो। 350 ओपनिङमा यो यसमा भन्नुभयो। यसमा यो भनेको यहाँ हेर्नुहोस् है, जस्तै हामीले फर्स्ट क्वार्टरको यो सेल्स निड हो नि त, योभन्दा पहिलाको क्वार्टरको त यही क्लोजिङ स्टक होला 3,50,000 नै, होइन? हो कि होइन? हरेक क्वार्टरको सेल्स निड भनेको प्रिभियस क्वार्टरको क्लोजिङ स्टक हो। त्यही भएर प्रिभियस क्वार्टरको क्लोजिङ स्टक भनेको 3,50,000 नै होला। त्यही भएर प्रिभियस क्वार्टरको क्लोजिङ स्टक भनेको नेक्स्ट क्वार्टरको ओपनिङ स्टक भइहाल्छ। ओके, यसरी नै गरेको, सेम गरेको हो लास्ट टाइम पनि है। ओके, तपाईँहरू कन्फ्युज नहुनुहोस्, एकचोटि हेर्नुहोस्, सेम हो। ओके, एकाउन्ट्स पेएबलबाट आएको हो नि 3,50,000। एकाउन्ट्स पेएबल त त्यो अहिले क्यास बजेटमा थाहा हुन्छ, यसमा थाहा हुँदैन। एकाउन्ट्स पेएबल अहिले क्यास बजेटमा थाहा हुन्छ, क्यास बजेट गरेपछि। ओके है, अहिले त हामीले यो हिसाब गर्नै बाँकी छ, क्यास पेएबल कति गर्नु छ भनेर है। यसमा चाहिँ थाहा हुँदैन अहिले है। ओके, किनकि first quarter, second quarter, third quarter यो त अहिले गर्न बाँकी नै छ। क्यास बजेट गर्न दिनुहोस् अनि त्यसपछि तपाईँहरूको कन्फ्युजन हट्छ है। सो यहाँ सेकेन्ड नम्बरमा हेर्नुहोस्, बी नम्बरमा administrative and distribution overhead budget for 2076 भनेर भनेको छ। त्यही त सङ्गीताजीले भन्नुभएको छ होइन, कस्तो नबुझेको, सिम्पल छ त, घरिघरि एउटै क्वेसन सोधिरहेको छ, त्यही म भन्दैछु। यो च्याप्टरमा कन्फ्युजन हुन्छ, त्यही भएर धैर्य राख्नुपर्छ होइन, कहिलेकाहीँ हुन्छ यो च्याप्टरमा कन्फ्युजन है। ओके, सो त्यही भएर धैर्य राख्नुपर्छ। तर यो जे छ यो ठिक छ, यसरी नै हुन्छ। लास्ट टाइम पनि यसै नै गरेको, तपाईँहरू कन्फ्युज हुनुभयो जस्तो छ है। ओके, यसै नै गरेको, लास्ट टाइम छुट्याएर गरेको थिएँ, त्यही भएर तपाईँलाई यहाँ कन्फ्युजन भयो होला। ओके, सो बी नम्बर हेरौँ, administrative and distribution overhead budget गरौँ है। Administrative and distribution overhead, distribution के हो यो? Overhead budget, overhead budget 2076। यो च्याप्टरमा धैर्य राख्नुपर्छ सबैजनाले होइन। मै त यति धैर्य राखेको छु किनकि कन्फ्युज हुन्छ यो च्याप्टरमा है। र 30 मार्क्सको च्याप्टर आउँछ, त्यही भएर नबुझिकन अगाडि बढ्न अलि अप्ठ्यारै हुन्छ। ओके होइन, सो 30 मार्क्सको नआएको भए त केही थिएन, तर 30 मार्क्सको आउँछ, त्यही भएर चाहिँ सबैलाई बुझाएर हिँड्नु पर्यो। तर तपाईँहरूले एकचोटि रिभिजन भिडियो हेरेर गर्नुभयो भने बुझ्नुहुन्छ, प्रब्लम हुँदैन। दुई, सकेसम्म मैले सिम्पल वेमा गरिरहेको छु। 3, 4, quarter 1, quarter 2, quarter 3, quarter 4, total है। एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के के आउँछ त? यहाँ हामीलाई अलरेडी भनेको छ 1 लाखको पर क्वार्टर छ होइन। यहाँ यो है, यो लाइन हेर्नुहोस्, यहाँ administrative cost other than interest and depreciation of Rs 1 lakh भनेर भनेको छ। यस, सो 1 लाख भनेको के भयो त? छुट्याइदिउँ, फिक्स कस्ट छुट्याइदिउँ र एडमिनिस्ट्रेटिभ भेरिएबल कस्ट छुट्याइदिउँ। सो फिक्स कस्ट भनेको पहिलो क्वार्टरमा पनि 1 लाख, दोस्रो क्वार्टरमा पनि 1 लाख, तेस्रो क्वार्टरमा पनि 1 लाख, चौथो क्वार्टरमा पनि 1 लाख र पुरै चारवटै क्वार्टरमा 4 लाख भयो होइन टोटल। यस, र त्यसपछि 2 नम्बरमा भेरिएबल कस्ट, अर्को भेरिएबल कस्ट, यो भनेको एडमिनिस्ट्रेटिभ कस्ट भयो, एडमिनिस्ट्रेटिभ कस्ट भयो होइन। र सेकेन्ड नम्बरमा भेरिएबल कस्ट भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट, होइन? Selling and distribution cost will be 20% of gross sales भनेपछि selling and distribution cost 20% of sales, 20% of sales। सेल्सको 20% कति हुन्छ? अब चाहिँ यो मेन अमाउन्ट लिने हो, सेल्सको अमाउन्ट। 7 लाखको 20% भनेको, 7 लाखको 20% 1,40,000 हुन्छ, होइन? 70 इन्टु 4 2 भनेको 1,40,000, होइन, भेरिएबल कस्टमा। र 8 लाखको 20% भनेको 1,60,000। त्यसपछि थर्ड क्वार्टरमा 9 लाख, 9 लाखको 20% भनेको कति हो? 1,80,000। र फोर्थ क्वार्टरमा कति छ? 10 लाख, 10 लाखको 20% भनेको 2 लाख, होइन? कति भयो टोटल? कति भयो? 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 5 लाख, 6 लाख, 6,80,000, 6,80,000 भयो होला। यस, यति हो है यो एडमिनिस्ट्रेटिभ कस्ट भनेको। ओके, अब क्यास बजेट आज गर्ने कि भोलि गर्ने त्यो हो। क्यास बजेट आज गर्ने कि भोलि गर्ने? एक घन्टा लाग्छ, एक घन्टा नलागे पनि 40-45 मिनट त लाग्ला। क्यास बजेट आज गर्ने कि भोलि गर्ने? कतिले भोलि गरौँ, कतिले गरौँ सर। अब अफिसको टाइम छ। ल, सबैजनाले तपाईँहरूले आफ्नो च्याट हेरिहाल्नुहोस्, होइन, कसले के च्याट गरिरहेछ। ओके, सबैजनालाई च्याट भिजिबल छ होला। कतिजनाले भोलि गरौँ भनिरहेछ, कतिजनाले आजै गरौँ भनिरहेछ। आज एकदम टायर्ड छौँ रे, आज सकाम। रेकर्डेड के सर? सकाउँ सर, म सरको इच्छा, म त गरिदिन्छु, होइन, म गरिदिन्छु। मलाई आज पनि गर्नै छ, भोलि पनि गर्नै छ, सो मलाई के फरक पर्छ र? त्यसमै रोकिएछु। ओके, भोटिङ गर्ने हो सर? म त सुतेँ रे। ठिक छ, सुत्नेहरू चाहिँ भिडियो हेर्नु होला, गरिदिउँ हामी, होइन? सुत्नेहरू चाहिँ भिडियो हेर्नु होला। ठिक छ, गरिदिउँ। म भिडियो अपलोड गरिदिउँला। ओके, आज गरिदियो भने भोलि सजिलो भइहाल्छ, भोलि यो क्वेसन सकिहाल्छ, होइन? नत्र फेरि भोलि पनि यो क्वेसन सकिँदैन। यस, अस्तिको रेकर्डेड भिडियो हेर्नुहोस् अनि भोलि सजिलो हुन्छ। ओके है, ओके ल है। सो गरिदिउँ, क्यास बजेट गरिदिउँ है। सो थर्ड नम्बरमा हामीलाई क्यास बजेट भनेको छ, होइन? Cash collection and distribution budget भनेको छ। धेरै टाइम लाग्दैन यसमा, अस्ति हामीले बुझेको कुरा हो, सो त्यही भएर धेरै टाइम लाग्दैन है। यसमा त्यही मेन यो सेल्सको रिलेटेड हामीले बुझ्नुपर्छ, होइन? सो 3 नम्बरमा cash collection and distribution budget for 2076, cash collection and distribution budget for 2076। आज गरिदिउँ, यो एउटा क्यास लास्टमा गरिदिउँ, यो लास्ट गरिदिउँ यो है। आज बुझिहाल्छौँ, फेरि भोलि क्वेसन फेरि रिपिट गराउनु पर्ला त्यही, होइन? सबै सेम छ त सर? यस, लगभग सेम छ, होइन? लगभग सेम छ। सो ल स्टार्ट गरौँ है क्यास बजेट। ओके, एउटा रिमार्क्स सबसे सुरुमा, होइन? सबसे सुरुमा रिमार्क्स वाला क्यास बजेट यत्रो त हुन्छ होला, होइन? होइन, त्यसपछि चारवटा क्वार्टर।
यो fourth quarter, third quarter, second quarter, first quarter, हैन? Particulars, quarter 1, quarter 2, quarter 3, quarter 4, remarks है। ओके, हाम्रो लागि मेहनत गर्नुभएको छ, thank you sir. Okay, हजुरहरूलाई thank you बसिदिनु भएकोमा, हैन? सो ओके, ल स्टार्ट गरौँ। सबसे सुरुमा हामीले ओपनिङ ब्यालेन्स हाल्छौँ, हैन, क्यास बजेटमा, हैन? याद छ सबैलाई क्यास बजेट कसरी कसरी बनाउँछौँ? सबसे सुरुमा ओपनिङ ब्यालेन्स हुन्छ। यदि कुनै पछिल्लो मन्थबाट ओपनिङ आएको छ भने त्यो राख्छौँ हामीले। त्यसपछि चाहिँ कहाँ कहाँबाट क्यास कलेक्ट भएको छ त्यो एड गर्छौँ, हैन? र त्यसपछि कहाँ कहाँ क्यास गएको छ त्यो घटाउँछौँ र त्यसपछि मिनिमम ब्यालेन्स पुगेको छ कि छैन, यदि मिनिमम ब्यालेन्स पुगेको छैन भने हामीले लोन लिन्छौँ। त्यति कुरा हो क्यास बजेट भनेको, त्यति नै गर्नु छ, हैन? अरू के गर्नु छ र, हैन? सो ओपनिङ ब्यालेन्स सबसे सुरुमा, ओपनिङ ब्यालेन्स सबसे सुरुमा हामीलाई थाहा छ, लास्ट इयरको ब्यालेन्स सिट हामीलाई दिएको छ। लास्ट इयरको ब्यालेन्स सिटमा कति छ? क्यास एट ब्याङ्क भनेको लास्ट इयरको ब्यालेन्स सिटमा 50,000 छ क्यास भनेको। सो यही हो ओपनिङ ब्यालेन्स भनेको फर्स्ट क्वार्टरको लागि, होइन? सो 50,000 भयो फर्स्ट क्वार्टरको लागि, 50,000 ओपनिङ ब्यालेन्स, होइन? त्यसपछि क्यास कहाँ कहाँबाट कलेक्ट भएको छ, होइन? So cash collection कहाँ कहाँबाट कलेक्ट भएको छ? क्यास, एक त क्यास सेल्स छ सबसे सुरुमा, होइन? 1 नम्बर भनेको क्यास सेल्स, 1 नम्बर या ए नम्बर भनौँ, क्यास सेल्स। क्यास सेल्सबाट कति आउँछ त? 20% आउँछ। यस, 20% क्यास सेल्सबाट आउँछ। बी नम्बर अर्को भनेको सेम क्वार्टरमा आउने भनेको कति हो त? सेम क्वार्टरमा आउने भनेको यो 40% सेल्स भनेको सेम क्वार्टरमा आउँछ, होइन? सो यो पनि आइहाल्यो। यस, 40% सेल्स भनेको सेम क्वार्टरमा आउँछ। So B number same quarter, same क्वार्टरमा कति आउँछ त? 40% सेल्स आइहाल्छ फेरि, होइन? र त्यसपछि सी नम्बरमा नेक्स्ट क्वार्टर, नेक्स्ट क्वार्टरमा कति पर्सेन्ट सेल्स छ? नेक्स्ट क्वार्टरमा 24% सेल्स छ नेक्स्ट क्वार्टरमा, होइन? सो 24% सेल्स। र त्यसपछि डी नम्बरमा नेक्स्ट टु क्वार्टर, नेक्स्ट टु क्वार्टरमा, होइन, कति पर्सेन्ट सेल्स छ नेक्स्ट टु क्वार्टरमा? 16% सेल्स छ नेक्स्ट टु क्वार्टरमा, 16%। यो सुरुमै मैले लेखिदिएको छु, यस है, नेक्स्ट टु क्वार्टरमा। अब के हामीले सबैलाई थाहा छ, होइन, कति सेल्स गरेको छ, सो सबै डिभिजन गर्न सकिन्छ, होइन? सो हामीले सबसे सुरुमा सेल्स कति गरेको छ त? बजेटेड सेल्स फर्स्ट क्वार्टरको कति छ? 7 लाख छ बजेटेड सेल्स भनेको, होइन? 7 लाख बजेटेड सेल्स छ भनेपछि क्यासमा कति? 20%। फर्स्ट क्वार्टरमा कति आइहाल्छ? 7 लाखको 20% भनेको कति भयो? 1,40,000। 1,40,000 भनेको यो क्वार्टरमा आइहाल्छ, यस। र यसको 40% भनेको पनि यही क्वार्टरमा आउँछ, हो कि होइन? सो 7 लाखको 40% पनि यही क्वार्टरमा आउँछ, सेम क्वार्टरमा। सो 7 लाखको 40% कति भयो? 2,80,000, 2,80,000, होइन? यस, 2,80,000। र त्यसपछि नेक्स्ट क्वार्टरमा कति छ? अब नेक्स्ट क्वार्टरमा 24%, 7 लाखको 24% कति हुन्छ? 7 लाख इन्टु 24% भनेको 1,68,000। 1,68,000 भनेको नेक्स्ट क्वार्टरमा हामीले पाउने हो। यस, 1,68,000 भनेपछि 1,68,000 भनेको यहाँ पाउने हो नेक्स्ट क्वार्टरमा, होइन? 1,68,000। र त्यसपछि नेक्स्ट टु क्वार्टरमा 16 लाख, 7 लाखको 16% भनेको 7 लाख इन्टु 16% भनेको 28,000। यो भनेको कुन क्वार्टरमा पाउने 28,000? सर फेरि भनिदिनु न, फेरि भनिदिउँ। ओके, यहाँ हेर्नुहोस् है, फेरि भनिदिन्छु। 7 लाखको सेल्स भएको छ यो क्वार्टरमा, होइन? सेल्स यहाँ 7 लाखको भएको छ, यस, 7 लाखको भएको छ, होइन? सो 7 लाखको 20% भनेको त्यही बेला क्यासमा आइहाल्छ, होइन?
सो 7 लाखको 20% भनेको 1,40,000 भयो। त्यो त्यही बेला क्यासमा आयो। यस, त्यही बेला क्यासमा आयो। त्यसपछि 40%, 7 लाखको 40% भनेको त्यही क्वार्टरमा रिसिभ भइहाल्छ, क्यास रिसिभ भइहाल्छ। हामीले क्वार्टर वाइज गरिरहेको छौँ। सो यो 40% पनि त्यही क्वार्टरमा रिसिभ भइहाल्छ, 2,80,000, होइन? त्यसपछि बाँकी 20% र 40% रिसिभ भयो। त्यसपछि 24% कुन क्वार्टरमा रिसिभ हुन्छ त? फर्स्ट क्वार्टरमा रिसिभ हुन्छ। 24% भनेको, 7 लाखको 24% भनेको 1,68,000। यस, सो 1,68,000 नेक्स्ट क्वार्टरमा रिसिभ भयो र बाँकीको 16% भनेको, होइन, यो नेक्स्ट टु क्वार्टरमा रिसिभ हुन्छ अरे। 7 लाखको सोह्र, सरी, 7 लाख इन्टु 16% 1,12,000, होइन? 1,12,000 नेक्स्ट टु क्वार्टरमा भनेपछि यहाँ रिसिभ हुन्छ अरे 1,12,000। कुरा बुझ्नुभयो अब? यस, नेक्स्ट टु क्वार्टरमा, होइन? भनेपछि यसरी रिसिभ भयो फर्स्ट क्वार्टरको 7 लाखको सेल्स। ओके, यो 7 लाखको हिसाब भयो। कसरी कसरी भयो? क्यासमा 20% आयो, होइन? यो क्यासमा 20% रिसिभ भयो। त्यसपछि त्यही क्वार्टरमा 40% फेरि रिसिभ भयो। त्यसपछि नेक्स्ट क्वार्टरमा 24% रिसिभ भयो। त्यसपछि नेक्स्ट टु क्वार्टरमा 1,12,000 16% रिसिभ भयो। यस, क्वार्टर फोरमा केही जाँदैन। क्वार्टर फोरमा किन जान्छ? यहीँसम्म जब सबै रिसिभ भइसकेको छ भने क्वार्टर फोरमा जाँदैन, होइन? क्वार्टर फोरमा कुन वाला जान्छ? यो क्वार्टर टूवाला सेल्स जाला। क्वार्टर टूमा जुन सेल्स गरेको छ, त्यो क्वार्टर फोरमा जाला अहिले, होइन? ओके है। सो क्वार्टर टूको हेरौँ अब है। क्वार्टर टूको सेल्स कति छ त? 8 लाख छ सेल्स क्वार्टर टूमा, होइन? यो टोटल 8 लाखको सेल्स छ क्वार्टर टूमा। सो 8 लाखको हिसाब गरौँ अब यसै गरी है। अब यो 8 लाखको हिसाब गरौँ यसै गरी। त्यही क्वार्टरमा कति आउँछ त? 20% तुरुन्तै आइहाल्छ, 1,60,000 तुरुन्तै आइहाल्छ अरे 20%, होइन? 80,000 इन्टु टू भनेको 1,60,000 भयो। त्यसपछि 40% त्यही क्वार्टरमा आइहाल्छ अरे। सो 8 लाखको 40% भनेको इन्टु 40% भनेको 3,20,000। 3,20,000 फेरि त्यही क्वार्टरमा आइहाल्छ अरे, होइन? त्यसपछि 24% भनेको नेक्स्ट क्वार्टरमा आउँछ अरे। 8 लाखको 24%, 8 लाख इन्टु 24% भनेको 1,92,000 नेक्स्ट क्वार्टरमा आउँछ अरे, होइन? र त्यसपछि 8 लाखको 16% भनेको नेक्स्ट टु क्वार्टरमा आउँछ अरे। 8 लाख इन्टु 16% भनेको 1,28,000। 1,28,000 भनेको यो क्वार्टरमा आउँछ। यति हो, सिम्पल सिम्पल यति हो, होइन? 8 लाखको पनि हिसाब भयो। यस, 8 लाखको पनि हिसाब भयो। त्यसपछि थर्ड क्वार्टरमा, होइन, थर्ड क्वार्टरमा कति छ? थर्ड क्वार्टरको सेल्स भनेको 9 लाख छ थर्ड क्वार्टरको सेल्स। सो 9 लाखको अब हिसाब गरौँ है। 9 लाखको हिसाब गरौँ अब। 9 लाख थर्ड क्वार्टरमा बेचेको छ। सो 20% यसको त तुरुन्तै आइहाल्छ, क्यासैमा सेल भन्छ भनेपछि 1,80,000, होइन? त्यसपछि यसको 40% भनेको 99 लाख इन्टु 40% भनेको त्यही क्वार्टरमा रिसिभ हुन्छ, 3,60,000 भयो, 3,60,000। त्यसपछि यसको 24%, 9 लाखको 24%, 9 लाखको 24% भनेको नेक्स्ट क्वार्टरमा 2,16,000, 2,16,000, होइन, नेक्स्ट क्वार्टरमा रिसिभ भयो। यस, त्यसपछि 9 लाखको 16%, 9 लाखको इन्टु 16% भनेपछि 1,44,000 भनेको कहिले रिसिभ हुन्छ? यो चाहिँ अकाउन्ट रिसिभेबल भयो अहिलेको लागि चाहिँ है। 1,44,000 भनेको यो अकाउन्ट रिसिभेबल भयो अहिले। एउटा यो एड भयो, होइन? त्यसपछि नेक्स्ट क्वार्टरको अझ एड हुन्छ अहिले है। ओके, त्यसपछि फोर्थ क्वार्टरमा कति? 10 लाखको सेल्स भएको छ, होइन? फोर्थ क्वार्टरमा 10 लाखको सेल्स भएको छ। सो 20% 2 लाख भनेको त त्यही क्वार्टरमा रिसिभ भयो तुरुन्तै क्यासैमा, होइन? र 10 लाखको 40% भनेको 4 लाख त्यही क्वार्टरमा रिसिभ भइहाल्छ, होइन? त्यसपछि बाँकीको कति बाँकी रह्यो त? 24% र 16% भनेको 40% बाँकी रह्यो। सो 40% भनेको 4 लाख भनेको अकाउन्ट रिसिभेबल नै हुन्छ, होइन? सो 4 लाख, 4 लाख यो पनि अकाउन्ट रिसिभेबल हुन्छ। सो टोटल अकाउन्ट रिसिभेबल कति भयो त? टोटल अकाउन्ट रिसिभेबल 1,44,000 र 4 लाख भनेको 5,44,000 अकाउन्ट रिसिभेबलमा गयो। ओके, यो दुवै भनेको अकाउन्ट रिसिभेबलमा गयो 5,44,000, होइन? ओके, सो त्यसपछि यता एउटा ग्याप बाँकी छ, यो ग्याप बाँकी छ, यो ग्याप बाँकी छ।
भनेपछि लास्ट इयरको सेल्स हेर्नुपर्छ तपाईँले, होइन? लास्ट इयरको सेल्स हेर्नुपर्छ। लास्ट इयरको सेल्स हामीलाई क्वेसनमा दिएको छ। यो फोर्थ क्वार्टरको, 2075को फोर्थ क्वार्टरको सेल्स दिएको छ। भनेपछि दुईटा सेल्स, यस, दुईटा सेल्स त त्यसैमा रिसिभ भइहाल्छ, होइन? र थर्ड र फोर्थ, होइन, जुन थर्ड र फोर्थ भनेको यो 24% र 16% क्वार्टर वान र क्वार्टर टूमा रिसिभ हुन्छ। भनेपछि सेल्स कति छ? 6 लाखको सेल्स छ, होइन? सो 6 लाखको 24%, 6 लाखको 24% भनेको 1,44,000। यस, बिटुजी एकदम सही भन्नुभयो। 1,44,000 क्वार्टर वानमा रिसिभ भयो र यसको 16% भनेको 6 लाखको 16%, 6 लाख इन्टु 16% भनेको 96,000। 96,000 भनेको क्वार्टर टूमा रिसिभ भयो, होइन? ओके। र त्यसपछि एउटा क्वार्टर अझ छ। यो थर्ड क्वार्टरको चाहिँ 16%, होइन? सो थर्ड क्वार्टरको 16% भनेको नेक्स्ट इयरको फर्स्ट क्वार्टरमा एड हुन्छ। सो 5 लाखको 16% भनेको 80,000। 5 लाख इन्टु 16% 80,000, एकदम सही है। सो 80,000 यहाँ रिसिभ हुन्छ। त्यति हो सबै क्यास रिसिभ भनेको, यति हो। ओके, अहिले भर्खरवाला, यस, एकचोटि अझै सर। ओके, कुन कुन भर्खरवाला? यस, एकाउन्ट रिसिभेबल 5,44,000 भयो। अहिले भर्खरवाला भन्नाले यो वाला, यो र यो र यो भन्नुभयो खालिदजी। यस, यो तिनवटा भन्नुभयो। ओके, यो तिनवटा भनेको यहाँ हेर्नुहोस्, होइन, हामीले यो 24% र 16% भनेको जुन क्वार्टरमा सेल गर्छौँ त्यसको नेक्स्टमा रिसिभ गर्छौँ, होइन? 24 जुन सेल गरेको छौँ त्यसको 24% भनेको नेक्स्ट क्वार्टरमा रिसिभ गर्छौँ र जुन सेल गर्छौँ त्यसको 16% भनेको नेक्स्ट टु क्वार्टरमा रिसिभ गर्छौँ। सो त्यही भएर क्वार्टर वान र क्वार्टर टूमा पनि हामीले त्योभन्दा पहिलाको सेल गरेको, जस्तै 2075मै सेल गरेको छ, होइन? 2075मा जुन सेल गरेको छ नि यो फोर्थ क्वार्टरमा, यसको रिसिभ पनि दुईटा त त्यही बेला, होइन, 20% र 40% त्यही बेला रिसिभ गरिसकेको होला। तर 24% र 16%, 24% यो 2075को फोर्थ क्वार्टरमा जुन बेचेको छ यसको 24% हामीले नेक्स्ट क्वार्टरमा रिसिभ गर्छौँ र 16% भनेको नेक्स्ट सेकेन्ड क्वार्टरमा। त्यही भएर यसमा जुन बेचेको छ यसको 24% यो क्वार्टरमा रिसिभ गर्छौँ र यसको 16% भनेको यो क्वार्टरमा रिसिभ गर्छौँ। ओके, र त्यसपछि यो क्वार्टरमा जुन बेचेको छ यसको 24% भनेको यो क्वार्टरमा रिसिभ गर्छौँ र यसको 16% भनेको यो क्वार्टरमा रिसिभ गर्छौँ। कुरा बुझ्नुभयो? सो त्यही भएर यसको 16% यसमा जोडिन्छ र यसको 24% यसमा र 16% यसमा जोडिन्छ। कुरा बुझ्नुभयो अब चाहिँ, होइन? कुरा बुझ्नुभयो कि नै? यस, बुझियो, होइन? ओके, ठिक छ। सो क्यास रिसिप्ट सबै कम्प्लिट भयो। अरू अन्तै कतैबाट पनि क्यास रिसिभ भएको छ? अकाउन्ट रिसिभेबल यहाँ दुईटा छ, 1,44,000 र 4 लाख भनेको 5,44,000 भयो अकाउन्ट रिसिभेबल, होइन? अरू कुनै क्वार्टर बाँकी छ कि टोटल हामीले क्यास त यति नै रिसिभ गरेको छ? अरू केही बेचेको छ? इन्भेस्टमेन्ट केही बेचेको छैन, सेयर्स पनि इस्यु गरेको छैन होला, होइन? अघि पढ्दाखेरि त थिएन, सो अहिले पनि छैन होला, होइन? यति छ, होइन? अब छैन। यस, सो टोटल क्यास कति एभाइलेबल हुन्छ? टोटल एभाइलेबल क्यास, यो टोटल यसरी गरौँ। टोटल एभाइलेबल क्यास भनेको टोटल एभाइलेबल क्यास कति कति हुन्छ? 6.44, okay, 6,44,000। सेकेन्डमा त गर्नै मिल्दैन, ओपनिङ स्टक कहिले आएको छैन, यसको ओपनिङ स्टक आएको छैन, सो यिनीहरूमा गर्नै मिल्दैन, फर्स्टको मात्र गर्न मिल्छ। यस है। सो त्यसपछि हामीले क्यास कहाँ कहाँ अब डिस्बर्स गर्यो, होइन? सो क्यास पेमेन्ट कहाँ कहाँ गर्यो त्योहरू निकाल्नु पर्यो अब, होइन? सो क्यास पेमेन्ट कहाँ कहाँ हामीले गरेको छ पेमेन्ट, होइन? जति पनि पेमेन्ट गरेको छ। सो लास्ट नेक्स्ट मन्थमा हामी के अरे नेक्स्ट क्वार्टरमा जति पनि पर्चेस गरेको छ त्यो सबै नेक्स्ट क्वार्टरमा पे गरेको छ। यस, यहाँ हामीले पढेको थियौँ नि त कता, the company will maintain cash balance of 50,000 merchandise inventory। पेमेन्टको कहाँ या purchase of merchandise will be paid in the next quarter of purchase। जहिले पर्चेस गरेको छ त्यसको नेक्स्ट क्वार्टरमा पेमेन्ट गरेको छ होइन। यस फोर्थ लाइनमा है, यस फोर्थ लाइनमा होइन। सो यो होइन, सो नेक्स्ट क्वार्टरमा पेमेन्ट गरेको छ र अरू के छ, इन्ट्रेस्ट र डिभेन्चरको ए डेप्रिसिएसनको कुरा गरेको छ। सो पहिला पर्चेसको घटाइदिउँ होइन। सो हामीले पर्चेस कहाँ कहाँ गरेको छौँ, पर्चेज कस्ट सबै यहाँ छ होइन, कति कति कस्ट छ भनेर। सो यो 4 लाख भनेको नेक्स्ट क्वार्टरमा गइहाल्छ होइन। फर्स्ट क्वार्टरको पेमेन्ट पर्चेस गरेको नेक्स्ट क्वार्टरमा पेमेन्ट गर्छौँ। यो 4 लाख यहाँ पेमेन्ट गर्छौँ होइन, यहाँ पेमेन्ट गर्छौँ। क्यास पेमेन्ट ए अलि तल रखौँ यो purchase of merchandise होइन। सो यो 4 लाख पर्चेस गरेको छ, यता पेमेन्ट गर्छौँ 4 लाख सेकेन्ड क्वार्टरमा। सेकेन्ड क्वार्टरमा कति पर्चेस गरेको छ, 4,50,000, त्यो थर्ड क्वार्टरमा पेमेन्ट गर्छौँ। थर्ड क्वार्टरमा कति पर्चेस गरेको छ, 5 लाख। सो त्यो फोर्थ क्वार्टरमा पेमेन्ट गर्छौँ। र फोर्थ क्वार्टरमा कति पर्चेस गरेको छ, 3,50,000। सो 3,50,000 भनेको अकाउन्ट्स पेएबल भइहाल्छ, अकाउन्ट्स पेएबल होइन। यस, ओके है। सो यहाँ अब फर्स्ट क्वार्टरमा कुन पेमेन्ट गर्छन्, फर्स्ट क्वार्टरमा कुन पेमेन्ट गर्छन्, जुन लास्ट टाइम हामीले पर्चेस गरेको होला होइन, यो क्वार्टरमा जुन पर्चेस गरेको होला होइन, यो फोर्थ क्वार्टरमा जुन पर्चेस गरेको होला त्यही हामीले फर्स्ट क्वार्टरमा पेमेन्ट गर्छौँ। सो यो फर्स्ट क्वार्टरमा कति पर्चेस गरेको होला, फर्स्ट क्वार्टरमा यहाँ हामीलाई एकाउन्ट्स पेएबल दिएकै होला यता ब्यालेन्स सिटमा होइन। सो यता एकाउन्ट ब्यालेन्स सिटमा एकाउन्ट्स पेएबल दिएकै होला, कति एकाउन्ट्स पेएबल छ, 3,50,000 छ। सो 3,50,000 हामीले ब्यालेन्स सिटबाटै उठाएर हालिदिन्छौँ। ओके, ब्यालेन्स सिटबाट 3,50,000। ओके, ठिक छ, ठिक छ, यो पनि भयो होइन। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ होइन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको पनि 20% हामीले उधारोमा हालेको थियो होइन, कता कता पढेको थियौँ हामीले। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेर्नुहोस् कति छ, 1 लाख एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ। Administrative expenses cost other than interest and depreciation, interest र डेप्रिसिएसन छोडेर 1 लाख भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ होइन। र 20% administrative cost will be paid in next quarter भनेर भनेको छ। सो 20% छोडेर बाँकीको त सेम मन्थमा पेमेन्ट गर्छौँ हामीले होइन। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको यो सेम क्वार्टरमा होइन, same quarter next quarter, same क्वार्टरमा 80,000 payment गर्छौँ होइन, 80,000 पेमेन्ट गर्छौँ, यहाँ 80,000 पेमेन्ट गर्छौँ, यहाँ 80,000 पेमेन्ट गर्छौँ होइन। यहाँ तल 20,000 पनि पेमेन्ट गर्छौँ, यो 80,000को 20,000 यहाँ भइहाल्छ होइन, यसको पनि 20,000 भइहाल्छ, यसको 20,000, यसको 20,000 र यता 20,000 अझ पेएबल भइहाल्छ, हो कि होइन? 20,000 अझ पनि आउटस्ट्यान्डिङ ब्यालेन्स भइहाल्छ। यस, 20,000 भनेको आउटस्ट्यान्डिङ पेएबल, आउटस्ट्यान्डिङ ब्यालेन्स भइहाल्छ होइन एडमिनिस्ट्रेटिभको। तेजबहादुरजीले भन्नुभयो एकाउन्ट्स पेएबलमा त अरू नि एड हुन सक्छ। होइन, एकाउन्ट्स पेएबलमा अरू एड हुँदैन। एकाउन्ट्स पेएबल भनेको तपाईँले क्रेडिटमा पर्चेस गर्नु भएको छ, त्यही तपाईँले पेमेन्ट गर्नुपर्ने पैसा छ। ओके, बाँकी कुरा भनेको आउटस्ट्यान्डिङमा आउँछ है, अक्रुड एक्सपेन्सेसमा आउँछ। बाँकी कुरा भनेको एकाउन्ट्स पेएबल भनेको तपाईँले उधारोमा क्रेडिटरसँग लिनु भएको छ, त्यो पेमेन्ट गर्नुपर्ने पैसा छ। ओके, त्यति हो है। सो ठिक छ यसको। र फर्स्ट क्वार्टरको नेक्स्ट के अरे फर्स्ट क्वार्टरको यसमा के हाल्छौँ हामीले? फर्स्ट क्वार्टरवालामा हामीले ब्यालेन्स सिट चेक गरौँ। अब ब्यालेन्स सिट चेक गर्दाखेरि अक्रुड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ दिएको छ 50,000 दिएको छ होइन। अक्रुड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ 50,000 दिएको छ। सो त्यही हाल्छौँ हामीले होइन ब्यालेन्स सिटमा।
ब्यालेन्स सिटमा दिएको छ। सो त्यही यहाँ फिल इन the ब्ल्याङ्क्समा यहाँ 50,000 आइहाल्छ। कुरा बुझ्नुभयो? यस, ब्यालेन्स सिटको अमाउन्ट आइहाल्छ, होइन? यति कुरा बुझ्नुभयो सबैजनाले? ओके, यस। त्यसपछि selling and distribution expenses, selling and distribution expense, selling and distribution expense कति थियो? 20% अफ सेल्स थियो, होइन? 80K र 20K, 80K र 20K भनिदिनु। यहाँ क्वेसन पढ्नु भएन तेजी, तपाईँ आज झ्याप हुनुहुन्छ जस्तो छ। यहाँ क्वेसनमा पढाइरहेको छु तपाईँलाई। यहाँ हेर्नुहोस्, administrative cost other than interest and depreciation is 1 lakh. Administrative cost total भनेको 1 लाख छ, होइन? र त्यसपछि फेरि एक लाइन पछि के भनेको छ? 20% of administrative cost will be paid in next quarter. Total cost भनेको 1 लाख छ र 20% नेक्स्ट क्वार्टरमा पेमेन्ट हुन्छ भनेपछि 1 लाखको 80,000 यो क्वार्टरमा पेमेन्ट भयो, 20,000 भनेको अर्को क्वार्टरमा पेमेन्ट हुन्छ। ओके, तपाईँ थाकेको हुनुभएको छ जस्तो छ। क्वेसन छैन मसँग। ओके, क्वेसन छैन मसँग, ठिक छ। यो पिडिएफ मैले हिजो पठाएको थिएँ, हेर्नु पर्दैन, पिडिएफ मैले हिजो पठाएको छु त है। सो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के हुन्छ त? 20% अफ सेल्स भनेर भनेको छ, होइन? यहाँ 20% selling and distribution expense, selling and distribution expense of 20% of gross sales भनेर भनेको छ। सो ग्रस सेल्स हामीलाई कति दिएको छ? फर्स्ट क्वार्टरको 7 लाख भनेर भनेको छ। सो 7 लाखको 20% भनेको के भयो? 7 लाखको 20% भनेको 1,40,000 भयो, होइन? सो ओके, सो सेकेन्डमा चाहिँ कति छ? 8 लाख। सो 8 लाखको 20% भनेको 1,60,000, 1,60,000, होइन? थर्डमा कति छ? थर्डमा 9 लाख छ। सो 9 लाखको 20% भनेको 1,80,000 भयो, 1,80,000। र फोर्थ क्वार्टरमा 10 लाख छ, 10 लाखको 20% भनेको 2 लाख भयो। यस, यो पनि ठिक छ, होइन? यस। त्यसपछि हामीले के पनि पढेको थियौँ यो क्वेसनमा? डिभेन्चर रिडिम गरेको छ अरे। यस, याद आइरहेको छ? कता कता हामीले डिभेन्चर रिडिम गरेर पढेको थियौँ। डिभेन्चर रिडिम गर्छ अरे, 50% डिभेन्चर प्रिमियममा फर्काउँछ अरे, होइन? 50% डिभेन्चर प्रिमियममा फर्काउँछ भनेर भनेको थियो। सो त्यो पनि फर्काउनु पर्छ हामीले, होइन? यस, हो सर, यस, पढेको त हो सर, होइन? सो डिभेन्चर कहाँ छ? यहाँ है, यहाँ the company will mature 50% of debenture at a premium of 10% भनेपछि, होइन? सो डिभेन्चर कति छ? टोटल डिभेन्चर भनेको 3 लाखको छ, 50% डिभेन्चर 10% प्रिमियममा रिडिम हुन्छ अरे भनेपछि 1,50,000 विथ 10% प्रिमियम फर्काइन्छ अरे, होइन? कुन क्वार्टरमा फर्काइन्छ त? कुन क्वार्टरमा फर्काइन्छ? कुन क्वार्टर छ यहाँ? At the end of quarter two है, at the end of second quarter भनेर भनेको छ। सो सेकेन्ड क्वार्टरमा फर्काउने, होइन? सो डिभेन्चर पेमेन्ट, होइन, या रिडेम्सन डिभेन्चर, होइन? So redemption of debenture, redemption of debenture second क्वार्टरमा कति? 1,50,000, होइन? प्लस के अरे 10% प्रिमियम भनेको कति भयो? 1,50,000 प्लस 1,65,000 भयो, होइन? 1,65,000को हामीले पेमेन्ट गर्छौँ र यो रिलेटेड इन्ट्रेस्ट पनि पेमेन्ट गर्नु पर्यो नि त, होइन? 1,50,000 हामीले फर्काइरहेको छौँ डिभेन्चर भनेपछि त्यसको डिभेन्चरको इन्ट्रेस्ट कति छ? 10% डिभेन्चर छ भनेपछि यसको इन्ट्रेस्ट पनि त जान्छ नि त, होइन? सो सेकेन्ड क्वार्टर छ भनेपछि 6 महिनाको इन्ट्रेस्ट जान्छ। यस, वर्किङ नोटमा इन्ट्रेस्ट क्यालकुलेसन गरौँ, होइन? Working note 1, interest on debenture, होइन? सो 1,50,000को फर्काइरहेको छौँ भनेपछि into 10% into 6 divide by 12 कति आउँछ इन्ट्रेस्ट? कति आउँछ यो? 1,50,000को फर्काइरहेको छौँ, 10%को इन्ट्रेस्ट छ भनेपछि 7,50।
7 लाख 7,500। जतिको फर्कायो त्यति, यस होइन, सेकेन्ड क्वार्टरसम्म त जति फर्कायो त्यति हो इन्ट्रेस्ट भनेको होइन। बाँकी पनि बाँकी पछि फर्कायो भने बाँकी पछि इन्ट्रेस्ट तिर्ने, नत्र लास्टमा इन्ट्रेस्ट तिर्ने। ओके, अहिले जति फर्काइरहेको छ त्यसको त इन्ट्रेस्ट सहित फर्काउनु पर्यो नि त सेकेन्ड क्वार्टरमा त होइन। सो त्यही भएर है सेकेन्ड क्वार्टरमा फर्काइरहेको छ। अब यो त भन्न मिल्दैन तपाईँको इन्ट्रेस्ट हामीले पछि तिर्छौँ अरूसँगै होइन, जसलाई फर्काइरहेको छौँ पैसा विथ इन्ट्रेस्ट फर्काउनु पर्ने हुन्छ होइन। सो त्यही बेला फर्काउनु पर्ने हुन्छ होइन। Okay, so interest on debenture, interest on debenture 7,500। Yes, so interest on debenture पनि आयो। अरू के के? यति नै छ। अरू केही भनेको छ? अरू केही कसैलाई पेमेन्ट गर्न बाँकी छ? सबै लगभग आइसक्यो जस्तो छ होइन, लगभग सबै आइसक्यो। कम्पनी मेन क्यास ब्यालेन्स, लास्टमा क्यास ब्यालेन्स भनेको 50,000 रहन्छ अरे, ठिक छ। सेकेन्ड क्वार्टर यो 50% ठिक छ, यो पनि भइसक्यो, यो पनि भइसक्यो सबै, यो पनि भइसक्यो, यो पनि भइसक्यो। जुन भइसक्यो त्यसलाई म हटाइदिइरहेको छु भन्नाले यो ठिक छ है। अब त लगभग भइसकेछ होइन। यस क्वेसन बुझ्यो भने त बबाल तरिकाले गरिन्छ होइन। ओके, सो टोटल लगभग भइसकेको छ हामीले पेमेन्ट गर्नुपर्ने होइन। So total cash disbursement, total cash payment, total cash payment कति क्यास पेमेन्ट गरेको छ जोड्नुहोस् त। टोटल कति क्यास पेमेन्ट गरेको छ जोड्नुहोस् त। यो 3 लाख सबै जोड्नुहोस् त, 6,20,000, यो 6,20,000 भयो। ओके, सेकेन्डमा 8,32,500, 8,32,500। क्वेसनले जति भन्छ त्यति गर्ने, क्वेसन हाम्रो लागि भगवान हो होइन। सो भगवानको कुरा चाहिँ नटार्ने होइन। अफिस टेबल टिमीहरूको यति बेला कल गर्छ। होइन, मेसेन्जरमा कल आएको छ जस्तो लाग्यो। यो निकनेम आफैले राखेको छ, तिनीहरूको कम्पनीको नाम होला। थर्डमा कति? 7,30,000 हो थर्डमा, 7,30,000। ओके, 7,30,000 र 8 लाख। ओके, लास्टको 87 लाख, लास्टको 8 लाख कि 87 लाख? 8 नै हो सर। ओके, ठिक छ, ए ठिक छ, ठिक छ है। सो टोटल क्यास पेमेन्ट यति भयो होइन। र हामीलाई चाहिएको कति छ? हामीलाई मिनिमम क्यास ब्यालेन्स कति चाहिएको छ? Minimum cash balance, minimum cash balance 50,000 चाहिएको छ होइन, सबै मन्थमा यो 50,000 चाहिएको छ। 50,000 यति मिनिमम चाहियो, यति मिनिमम चाहियो, यति मिनिमम चाहियो होइन। 50,000 यति मिनिमम चाहियो भनेपछि टोटल क्यास हामीलाई चाहियो कति? Total cash needed, total cash needed, total cash needed, total कति चाहियो? 6,20,000 त पेमेन्ट गर्नु पर्यो र 50,000 चाहिएको छ भनेपछि 6,70,000 होइन। र यहाँ 8,00,000 32,500 त पेमेन्ट गर्नु पर्यो, बाँकी 50,000 चाहिएको छ भनेपछि यस 8,82,000, 8,82,500, 82,500। र थर्डमा 7,80,000, यस 7,30,000 पेमेन्ट गर्नुपर्ने छ, 50,000 चाहियो। र लास्टमा 8,50,000 होइन, 8,50,000। ओके, यति हामीलाई टोटल क्यास निडेड चाहियो। र हामीसँग छ कति? सुरुमा त 6,44,000 छ होइन, फर्स्टमा 6,44,000 छ र हामीलाई चाहिएको छ 6,70,000। यस 6,70,000 चाहिएको छ, हामीसँग छ कति? 6,44,000। सो सरप्लस छ कि डेफिसिट छ? सरप्लस 6,44,000 छ हामीसँग, 6,70,000 चाहियो। सो सरप्लस छ कि डेफिसिट छ? यो 6,44 छ होइन, यता 6,20 पेमेन्ट गर्यो भनेपछि कति? 24,000। टोटल क्यास निडेड 6,70,000 चाहियो होइन, 6,44,000 छ भनेपछि डिफिसिट छ, डिफिसिट छ कि सरप्लस छ? डेफिसिट हुनुपर्ने हो होइन। यहाँ हेर्नुहोस्, टोटल हामीसँग 6,44,000 छ, यो मध्ये हामीले कति पेमेन्ट गर्छौँ? 6,20,000 पेमेन्ट गर्छौँ होइन। 6,44,000 छ माइनस 6,20,000 हामीले पेमेन्ट गर्छौँ भनेपछि 24,000 मात्र बाँकी रहन्छ होइन, 24,000 मात्र बाँकी रहन्छ। यस सरप्लस फन्ड भनेको 24,000 छ, तर हामीलाई टोटल कति चाहिएको छ? 50,000 पुर्याउनु पर्ने छ होइन। सो हाम्रो यस सरले हाम्रो मेसेज हेरेकै भएको छैन, हेरेको छु। तपाईँको म्यासेज धेरै माथि गयो जस्तो छ। 644 होइन सर, 644, यस 644 त हामीसँग एभाइलेबल छ होइन। 644 भनेको हामीसँग एभाइलेबल छ, बाँकी पेमेन्ट गर्यो भने कति? 24,000 मात्र बाँकी रहन्छ। सो लोन लिनुपर्छ, लोन लिनुपर्छ कि पर्दैन? टोटल क्यास निडेड भनेको 6,70,000 छ। सो डेफिसिट कति भइरहेको छ? डेफिसिट अमाउन्ट छ, कति डेफिसिट छ भन्नुहोस् त? ओपनिङ जोडेर 6,44,000 हुनुपर्ने होइन। टोटल यो 6,44 ठिक छ? यो ओपनिङ, ए ओपनिङ जोडेर 694 छ। ए ओके ओके, ए त्यसो भए त यहाँ एभाइलेबल ब्यालेन्स यो 694 हुनुपर्ने हो। टोटल एभाइलेबल ब्यालेन्स 694 हो नि, त्यही म कन्फ्युज भयो। 694 माइनस 620, 670 भयो भने त यहाँ सरप्लस भइहाल्छ नि है, यहाँ सरप्लस फन्ड भइहाल्छ। सरप्लस भनेको कति भयो? 24, 24 भनेको यस सरप्लस भइहाल्छ। Yes, so yes cash available हामीसँग कति भयो त? क्यास एभाइलेबल भनेको हामीसँग 50 प्लस 24 भनेको 74 भइहाल्छ। एकैछिन, यहाँ एउटा तल तान्छु यहाँ। सो यहाँ क्लोजिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स कति भइहाल्छ? 74,000। यस, यो ठिक छ, 74,000। Okay, cash balance. So यता 74,000 अब जोडिन्छ यहाँ। अब क्यास एभाइलेबल टोटल ओपनिङ पनि जोडेर भन्नुहोस् त, ओपनिङ पनि जोडेर क्यास कति आउँछ? Total available cash 8,18,000, यो 8,18,000 भयो। त्यसपछि लास्टमा 8,82,500, यो ठिक छ? 8,18,000 ओपनिङ जोडेर छ 8,18,000। ओके, 8,18,000 ओपनिङ जोडेर छ। बाँकी लास्टमा हामीलाई टोटल क्यास निडेड कति चाहिएको छ? 8,82,000 चाहिएको छ। सो कति कमी छ? कति कमी छ? यसमा त डिफिसिट छ हैन, सरप्लस र डेफिसिट। यसमा कति कमी छ? 64,000, 64,500। सो यो 64,500 कमी छ हैन। 64,500 कमी छ भनेपछि हामीले लोन कतिको लिन्छौँ? लोन कतिको लिन्छौँ? 65,000को लिनु पर्यो। क्यालकुलेसन चेक गरौँ एकचोटि, क्यालकुलेसन चेक गर्नुहोस् त, ठिक छ कि छैन? अझ माथि, यहाँ माथि एकचोटि क्यालकुलेसन चेक गर्नुहोस् त, एकछिन पर्खनुहोस्। 74,000 प्लस 1,60,000 प्लस 3,20,000 प्लस 1,68,000 प्लस 96,000। यस ठिक छ, 8,18,000, ठिक छ, ठिक छ, ठिक छ। ओके, मैले गरेँ। ओके, सो त्यसपछि हाम्रो लोन कति लिनुपर्छ? 65,000। 65,000 लोन लियो भने कति ब्यालेन्स रहन्छ? 50,500 हैन, 50,500, ठिक छ। यस डेफिसिटमा 64,500 छ, यस हैन। सो लोन त हामीलाई हजारको मल्टिपलमा दिन्छ, त्यही भएर 65,000 लिनुपर्ने हुन्छ। 64,500को डेफिसिट छ भनेपछि लोन हामीले 65,000 लिनु पर्यो। 65,000 लोन लियो भने 50,500 हाम्रो क्लोजिङ ब्यालेन्स भइहाल्छ हैन। सो त्यसपछि ओपनिङ ब्यालेन्स भनेको 50,500 यहाँ भइहाल्छ हैन, 50,500। यसको क्यास एभाइलेबल क्वार्टर थ्रीको क्यास एभाइलेबल कति हुन्छ? क्वार्टर थ्रीको क्यास एभाइलेबल कति हुन्छ? 8,94,500, 8,94,500। Yes, okay, ठिक छ। सो त्यसपछि हाम्रो सरप्लस आउँछ कि डेफिसिट आउँछ? यसमा सरप्लस आउँछ कि डेफिसिट आउँछ? सरप्लस कति आइरहेको छ? सरप्लस कति आइरहेको छ? 1,14,500। सो 1,14,500 हैन, 1,14,500। ओके, 1,14,500। यसमा रिपेमेन्ट पनि गरेको छ। 1,14,500 छ भनेपछि ब्यालेन्स सिटमा हेरौँ, यो accounts payable, bank loan borrowing 2 lakh, loan repayment गरेको छ। Loan repayment the 10. Yeah, at the end of second, the company will be mature 50% events at a premium 10%. Cost of 2000. The company adopts a straight line. The company meeting and is sufficient to meet next quarter deficiency. The bank will charge. Okay, यहाँ बढी भइरहेको छ भनेपछि हामीले यस हैन, यहाँ बढी भइरहेको छ भने हामीले लोन रिपेमेन्ट गरिदिन्छौँ। 1,14,500 छ भनेपछि हामीलाई कति राख्नुपर्छ? हामीले राख्ने कति हो? 1,14,500, 14,500 छ भनेपछि कति लोन रिपेमेन्ट गर्ने? यहाँ हामीले 65,000 यो लोन लिएको छ हैन। सो यो 65,000 लोन लिएको छ, अब रिपेमेन्ट गर्दा हुन्छ हैन। यो 65,000 जुन लोन लिएको छ अब रिपेमेन्ट गर्दा हुन्छ हैन। सो कति हामीले लोन रिपेमेन्ट गर्छौँ? सो यसमा चाहिँ हामीले लोन रिपेमेन्ट राखौँ। लोन रिपेमेन्ट। जुन यो 65,000 लोन लिएको थियो, अब त काम छैन नि त। सो यो 65,000 जुन हामीले लोन लिएको छ, त्यो रिपे गरिदिन्छौँ। 65,000 विथ इन्ट्रेस्ट भन्नुहोस् त, कति कति महिनाको लागि इन्ट्रेस्ट दिनु पर्यो भन्नुहोस् त? इन्ट्रेस्ट कति महिनाको लागि दिनु पर्यो? 65,000 लोन लिएको छ, त्यसको 8 महिनाको लागि दुईटा क्वार्टर छ भनेपछि 65,000 कति पर्सेन्ट छ यसको इन्ट्रेस्ट? 12%। 65,000 into 12% into 8 divide by 8 होइन, 6 होइन। 65,000 into 12% into 6 divide by 12 कति? 3900 होइन, 6 महिनाको लागि दियो भने। सो यहाँ 65,000 plus 65,000 plus 3900 है। ओके, सो कति भयो यो? यो घटाएर भन्नुहोस् त, कति आउँछ लास्टको क्लोजिङ ब्यालेन्स? लास्टको क्लोजिङ ब्यालेन्स कति आउँछ? 45,800 होइन, क्लोजिङ ब्यालेन्स भन्नुहोस् मलाई। क्लोजिङ ब्यालेन्स लास्टमा कति पैसा बाँकी रहन्छ? त्यो तिरेर लास्टमा कति पैसा बाँकी रहन्छ? 95,600, 95,600, 95,600। Okay, so यो नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स, नेक्स्ट क्वार्टरको 95,600 नेक्स्ट क्वार्टरको ओपनिङ ब्यालेन्स भइहाल्छ। यसमा अब जोड्नुहोस्, कति आउँछ? यो 10 लाख छैन है, यो सेल्सको थियो। यसमा जोड्नुहोस् त, कति आउँछ यसको क्यास एभाइलेबल? 8,50,000, 8,50,000 बढी छ होइन, त्यो 10 लाख थिएन। ओके, यो जोड्नुहोस् त एकचोटि फेरि, कतिजनाको दुईवटा क्यालकुलेसन आइरहेको छ। सो 4 2 6 7 8 9 10 लाख, 10,39,600। यस, ठिक छ, 10,39,600। Okay, 10,39,600। Okay, त्यसपछि लास्टमा हजुर, लास्टमा कति सरप्लस कति आइरहेछ? 1,89,500। सरप्लस फन्ड भनेको 1,89,500। लास्टमा एभाइलेबल ब्यालेन्स ए 600 हो यो, सरी, 600। लास्टमा एभाइलेबल ब्यालेन्स 2,39,600, 2,39,000, 2,39,600। Okay, यति हो कुरो भनेको है। हल्का लास्टमा रफ भयो, त्यो तपाईँहरूले हेर्नु होला। 9 मन्थको के भन्नुभयो खालि चाहिँ इन्ट्रेस्ट थर्ड क्वार्टरमा पेमेन्ट गरेको छ भने 9 मन्थको इन्ट्रेस्ट जान्छ होइन। हामीले लोन कहिले लिएको छौँ? सेकेन्ड क्वार्टरमा लिएको छौँ होइन। लोन भनेको सेकेन्ड क्वार्टरमा लिएको छौँ र थर्ड क्वार्टरमा पेमेन्ट गरिदिएको छौँ भनेपछि सेकेन्ड क्वार्टरको 3 महिना भयो टोटल होइन, र थर्ड क्वार्टरको 3 महिना भयो टोटल। ओके, बुझ्नुभयो, ठिक छ। सर, डिभेन्चर जति रिटर्न गरेको छ त्यति नै इन्ट्रेस्ट क्यालकुलेसन गरेर बुझाउनु हो। यस होइन, जति इन्ट्रेस्ट जति डिभेन्चर फर्काएको छ त्यतिको इन्ट्रेस्ट पनि फर्काइदिने हो। ओके, बाँकी कुरा केही पनि भनेको छैन भनेपछि हामीले गर्दैनौँ, त्यो उधारो नै रहन्छ बाँकी, किनकि हामीले यो क्यास बजेट गर्दैछौँ, त्यही भएर क्यासमा तिरेको पैसा मात्र आउँछ। ओके है, किनकि यो क्यास बजेट गर्दैछौँ, त्यही भएर क्यासमा तिरेको पैसा मात्रै आउँछ र यदि डिभेन्चरलाई हामीले बिचमा फर्काएको छ भने त्यसको इन्ट्रेस्ट पनि गइहाल्छ। ओके, यस, क्यास मात्र, किनकि क्यास बजेट गर्दैछौँ नि त, उधारोवाला पैसा यहाँ आउँदैन, क्यासवाला पैसा मात्र आउँछ जुन क्यासमा पेमेन्ट भएको छ है। जुन उधारो छ त्यो कुराहरू यहाँ आउँदैन है। ओके, यति कुरा बुझ्नुभयो? 11 त बजिहाल्यो होइन।
ओके, सो क्यास बजेट पनि आज सक्यो। भोलि यो क्वेसन सकिहाल्छ त्यसो भए, होइन? नत्र भोलि फेरि यो क्यास बजेट गर्नै पुरै दिन लागिहाल्थ्यो है। सो ओके, आजको लागि यति गरौँ, बाँकी कुरा भोलि गरौँ। ओके, हस्, गुड नाइट एभ्रिबडी। र ल, तपाईँहरूको धेरै सपोर्ट रह्यो, धन्यवाद। ओके, हस्, गुड नाइट। हस्, thank you everybody. हस्, good night everybody, see you tomorrow. ल, ओके, ल, बाई।